Welcome to Not Just Guff. हामी केही समयको ग्यापपछि, लगभग 5-6 महिनाको ग्यापपछि फेरि आज स्पेसल गेस्टका साथ यहाँ कम ब्याक गरेका छौँ विथ म्यासिभ ब्याङ। हाम्रो हिजोको रिल्सहरू कतिले तपाईँहरूले हेर्न भ्याउनु भयो कि भएन। र आजको हाम्रो यस पडकास्टको लागि चाहिँ हाम्रो आजको अतिथिका रूपमा हामीले राप्रपाका प्रवक्ता, सिनियर प्रवक्ता पनि हुन्छ उहाँ, प्रवक्ता मात्रै भनेर पनि हुँदैन, सिनियर प्रवक्ता र कोशी प्रदेशका प्रदेश सांसद पनि हुनुहुन्छ र हाम्रो भक्ति प्रसाद सिटौलाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो not just गफ पडकास्टमा।
नमस्ते।
र अब उहाँको व्यक्तिगत हिसाबका कुरा अथवा राजनीतिक जीवनका यात्राका कुरा अहिले गर्नुभन्दा अब हामीले क्रमैसँग यस संवादका क्रममा सबै निकालिहाल्छु। म आफ्नो सक्दो प्रयास गर्छु उहाँबाट सक्दो इन्फर्मेसन लिनको लागि। र सुरु हामी कहाँबाट गरौँ भने अब तपाईँको राजनीतिक यात्रा चाहिँ सुरु कसरी भएको थियो? मैले जहाँसम्म बुझेअनुसार अथवा मलाई थाहा भएसम्म तपाईँ लगभग 45-46 वर्षदेखि, विगतको 45-46 वर्षदेखि राजनीतिक यात्रामा निरन्तर लागिराख्नु भएको छ। 45-46 वर्षदेखि राजनीतिमा लाग्नुभयो भन्ने त एउटा पक्ष भयो, तर कसरी टिक्नुभयो भन्ने फेरि अर्को पनि, त्यो पनि अर्को पक्ष आज उठ्नुपर्छ जस्तो लाग्छ हामी यसरी बसेपछि। भने यसै क्रममा अब थोरै आफ्नो पृष्ठभूमि यसो हाम्रो दर्शकहरूलाई भन्नको निम्ति पनि कसरी सुरु गर्नुभयो अथवा त्यो बेलाको समय कस्तो थियो, कस्तो अवस्थामा सुरु गर्नुभयो, हल्का हल्का त्यहाँबाट सुरु गरौँ अब आज हामी, कृपया।
धन्यवाद पुष्करजी। सबैभन्दा पहिले म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु जो यहाँ अस्ट्रेलियामा बसेर पनि नेपालको बारे चिन्ता गरिराख्नु भएको छ।
हजुर,
हामीहरू आउँदाखेरि हाम्रा कुराहरू, हाम्रा व्यक्तिगत कुरा, हाम्रो पार्टीका कुराहरूको सम्बन्धमा चाहिँ नि साथीहरूलाई जानकारी गराउनलाई कोसिस गर्नुहुन्छ। म तपाईँप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद।
अब यहाँको जहाँसम्म जिज्ञासा हो, राजनीतिमा कसरी आइयो, कसरी टिकियो भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो।
हजुर।
मेरो पारिवारिक वातावरण चाहिँ राजनीतिक वातावरण थियो। मेरो पिताजी नेपाली कङ्ग्रेसको 2015 सालमा 26 नम्बर क्षेत्र, त्यो बेला 26 के अरे क्षेत्र नम्बर थिए, 26 नम्बर क्षेत्र, 109वटा क्षेत्र थिए 15 सालमा।
कुन कुन क्षेत्र पनि पऱ्यो?
त्यसमा चाहिँ नि 26 नम्बर क्षेत्रमा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो मेरो पिताजी।
ए ओके, हजुर
र उहाँ चाहिँ कङ्ग्रेसको राजनीति गर्नुहुन्थ्यो। उहाँ 2011 सालबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो र उहाँ कङ्ग्रेस आजीवन काङ्ग्रेस रहनुभयो। अनि उहाँलाई चाहिँ नि त्यो 15 सालको घटनापछि उहाँ प्रवासमा पनि बस्नुभयो।
हजुर,
प्रवासमा बस्नुभयो, दार्जिलिङ बस्नुभयो। उहाँ दार्जिलिङमा प्रवासमा गएर त्यो 17 सालको घटनापछि उहाँ दार्जिलिङ बस्नुभयो। त्यहाँदेखि नै हामीहरू चाहिँ त्यो पारिवारिक रूपमा नै हामीहरू चाहिँ हाम्रो परिवार पुरै कङ्ग्रेस परिवार हो र त्यो हाम्रो पारिवारिक चाहिँ नि हाम्रो रगतमै कङ्ग्रेस हो, हामीहरू रगतमै हामी डेमोक्रेट हौँ।
खुनमै आयो भनिन्छ नि है। हो,
र पिताजी 4 साल त्यहाँ बसेपछि फर्किनुभयो र झापाको हाम्रो घरमा चाहिँ नि हामी चाहिँ त्यहाँ पिताजी बस्नुभयो। खेतीबारी हाम्रो झापामा, हाम्रो जन्म चाहिँ तेह्रथुम आठराई तेह्रथुम हो र पूर्व चाहिँ तेह्रथुम हो।
अच्छा, ओके, पूर्व।
अहिले पनि हामी अध्यावधि तेह्रथुममा छँदैछौँ। अनि हाम्रो त्यहाँ अब एउटा पोलिटिकल घर भएको कारणबाट आइजाइ यताउता भएपछि स्वभावले हाम्रो सामाजिक रूपमा हामीहरू चाहिँ एक्टिभ भयौँ।
हजुर।
नेपाली कङ्ग्रेसको राजनीतिमा हामी एक्टिभ रह्यौँ र सधैँभरि हामी नेपाली कङ्ग्रेसको राजनीतिमा रह्यौँ। त्यसै सिलसिलामा म हाई स्कुल हुँदैखेरि नेपाल विद्यार्थी सङ्घबाट प्रभावित भएँ र 2035 सालको विद्यार्थी मुभमेन्ट, अब त्यो मुभमेन्ट चाहिँ 2035 सालको चैत्रमा भएको थियो।
यो चाहिँ झापाको कुरा, अब झापा।
यो चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ नि के अरे एउटा विद्यार्थी मुभमेन्ट भयो।
हजुर,
तत्काल पाकिस्तानका राष्ट्रपति जुल्फिकार भुट्टोलाई फाँसीको सजाय दिइसके पछाडि त्यो न्युमै उहाँ नेपालमा चाहिँ नेपाल विद्यार्थी सङ्घले के अरे त्यसको विरुद्धमा
भुट्टो। हजुर
पाकिस्तानी एम्बेसीमा चाहिँ विरोध पत्र दिन गएपछि विद्यार्थी आन्दोलन सुरु भयो। त्यो आन्दोलनले 2036 सालको वैशाख 10 गते निम्त्यायो भनौँ।
हजुर।
2036 सालको वैशाख 10 गते के भयो भनेदेखि राजा लेट किङ वीरेन्द्रबाट, स्वर्गीय राजा वीरेन्द्रबाट मुलुकलाई के अरे सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय संसदीय व्यवस्था रोज्ने भन्ने विषयमा चाहिँ जनमत सङ्ग्रहको घोषणा चाहिँ भयो।
चोइस भयो। ए ओके,
र त्यो बेलादेखि चाहिँ म राजनीतिमा चाहिँ बुझेर त्यो बेलादेखि राजनीतिमा सक्रिय रहेँ। र 35 सालको मुभमेन्ट र त्यो विद्यार्थी मुभमेन्टबाट चाहिँ म विद्यार्थी राजनीतिमा, नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लागेँ। र नेपाल विद्यार्थी सङ्घको राजनीतिक क्रममा म तेह्रथुम जिल्लाको सचिव 36 सालमा, त्यहाँदेखि पछाडि मोरङ कलेजमा आएर मोरङ कलेजको युनिट अध्यक्ष, मोरङ जिल्लाको अध्यक्ष, त्यस पछाडि केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घको सहायक महामन्त्री, सहमहामन्त्री हुँदै म 2042 सालको सत्याग्रहमा पनि जेलमा बसेँ, 46 सालमा पनि जेलमा बसेँ। विभिन्न सङ्घ संस्था मुद्दाहरू लागेर म पटक पटक नेपाली काङ्ग्रेसको एउटा सिपाहीको रूपमा चाहिँ पटक पटक जेल बसेँ। अलटुगेदर म चाहिँ 2 वर्ष र 8 महिना चाहिँ पोलिटिकल्ली म विभिन्न जेलहरूमा बसेँ र प्रजातान्त्रिक आन्दोलनमा 2046 सालको बहुदलीयको लागि 2046 सालको जनआन्दोलनमा म चाहिँ झापाको बिर्तामोडको खाद्य संस्थानको गोदामलाई जेल कायम गरेर हामीलाई चाहिँ त्यहाँ राखेको थियो।
जेल भनेको बहुदलीय व्यवस्था मागको आन्दोलन। ए ओके, भनेको तत्कालीन हाम्रो सरकारबाटै भन्नुभयो नि त, पञ्चायत।
52 दिन त्यहाँ हामी जेलमा बस्यौँ। तत्काल पञ्चायत सरकारले राखेको थियो र त्योदेखि पछाडि बहुदल स्थापना भयो र म मोरङ कलेजको अनवरत 2037 सालदेखि 45 सालसम्म अनवरत विद्यार्थीको नेतृत्व चाहिँ गरेर बसेँ र बहुदल स्थापनाको लागि हामी लाग्यौँ र त्यसरी चाहिँ हामी राजनीतिमा उभिएर आयौँ। र 2046 सालदेखि पछाडि हामीले अत्यन्त ठुलो उपलब्धि हामीले चाहिँ के बहुदलीय व्यवस्थालाई स्थापना गर्ने उपलब्धि गऱ्यौँ र हामी चाहिँ नेपाली कङ्ग्रेसको राजनीतिमा फुल टाइम चाहिँ म लागेर आएँ।
हो
अब त्योदेखि पछि तपाईँलाई अब राजनीतिमा त लाग्नुभयो, राजनीतिमा लाग्न सामान्य छ, तपाईँले उठाएको प्रश्न एकदमै जायज प्रश्न हो।
हो हो
राजनीतिमा मान्छे यसै लहरमा सङ्गतले गर्दा, घरायसी वातावरणले, विभिन्न कारणबाट अथवा कुनै व्यवस्थाको अनावश्यक टर्चरमा परेर विविध कारणहरूबाट राजनीतिमा लाग्छ, तर राजनीतिमा टिक्न चाहिँ अत्यन्त धेरै गाह्रो छ,
हो। 45-46 वर्ष अब तपाईँलाई नै एउटा उदाहरण मान्ने हो भने।
होइन? राजनीतिमा टिक्न चाहिँ गाह्रो छ। सबैभन्दा पहिले विद्यार्थी राजनीति गर्ने मान्छेहरू विद्यार्थी राजनीतिबाट भोलि पार्टीगत राजनीतिमा, राष्ट्रिय राजनीतिमा आउँछन् कि आउँदैनन् भन्ने कुरा के निर्धारित गर्छ भने विवाह गरिसकेपछि तपाईँको वातावरण चाहिँ कस्तो, घरको वातावरण कस्तो हुन्छ।
हो,
विवाह गरेपछि एउटा दायित्व हुन्छ, दुलैलाई चाहिँ के अरे रेखदेख जिम्मेवारी हुन्छ, छोराछोरीको चाहिँ जिम्मेवारी आइलाग्छ।
रेखदेखको जिम्मेवारी अब हाम्रो समाजमा त्यही नै हो।
त्यो बेलामा चाहिँ नि तपाईँको घरले तपाईँलाई सपोर्ट गर्न सक्ने, आर्थिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा तपाईँलाई घरले सपोर्ट गर्न सक्यो भने तपाईँ राजनीतिमा टिक्नुहुन्छ।
कतिको गर्न सकिन्छ मानसिक रूपमा।
अन्यथा चाहिँ तपाईँले के भने दुलै ल्याएपछि त पाल्नु पर्यो, बच्चा भएपछि त्यसलाई पालन पोषण गर्नु पर्यो, रेखदेख, शिक्षा, स्वास्थ्य तिनीहरूको व्यवस्था गर्नु पर्यो।
हो,
त्यो सब व्यवस्था गर्नका लागि घरले सपोर्ट गर्न सक्ने आर्थिक अवस्था छैन भने जागिरमा जानुपर्छ या केही पेसामा जानुपर्छ, त्यतिखेर राजनीति ब्रेक हुन्छ।
पक्कै पनि।
तर मेरो चाहिँ एउटा घरायसी अवस्थाले मलाई घर हेर्न परेन गरेँ।
ओके,
तर बिहा गरेपछिको एउटा अनुभव पनि भनिहालौँ भाइले जोडेर, बिहा गरिसकेपछि त्यत्रो आर्थिक बोझ हुँदैन।
प्लिज प्लिज।
तपाईँ जति सिङ्गल हुँदाखेरि खर्च गर्नुहुन्छ त्यति दुलैलाई दियो भने तपाईँलाई पनि पाल्छन्, घर पनि चलाउँछन्, आफू पनि पालिन्छन्।
त्यसै गृहिणी भनेर भनेको हो त होइन, गृहमन्त्रीको पनि अब हामीले जिस्केर भन्दा अथवा गर्दा गृहमन्त्री पनि भन्ने गर्छौँ हामी पनि उसको भाषामा।
हो हो,
हो, पक्कै पनि
त्यो दुलैहरूले व्यवस्था गर्दा रहेछन् त्यसले।
हो। त्यो तपाईँको आफ्नो अनुभव पनि छ।
मेरो अनुभव बताए यसरी।
भनेपछि अहिले लगभग लगभग हामीले 46 सालको तपाईँले बहुदलीय व्यवस्थाको एउटा उपलब्धि भइसक्यो अहिलेसम्मको हाम्रो यसो हिसाब गर्दाखेरि। त्यस पश्चात चाहिँ अब 46 सालको बहुदलीय व्यवस्था जुन तपाईँहरू लडाइँ गर्नुभयो, जेल नेलको पनि कुरा गर्नुभयो, त्यस पश्चात कस्तो नेपालको राजनीति? अब मैले त त्यतिखेरसम्म मेरो जन्म पनि भएको थिएन, तर अहिले यसो इतिहास अलिअलि हेर्न खोज्दा चाहिँ त्यस्तो स्थिर भएको जस्तो अझै पनि मलाई आफूले बुझेसम्म चाहिँ लाग्दैन। अलिकति अस्थिर तरिकाले नै चल्यो, अस्थिर नै भइराख्यो। त्यसपछि फेरि संसदै विघटन भयो जस्तो लाग्छ हाम्रो गिरिजाप्रसाद कोइरालाको 51-52 कति सालमा होइन भने जस्तो हामीले अपेक्षा गरेर बहुदलीय व्यवस्था आएपछि चाहिँ एउटा म्यासिभ चेन्ज आउँछ होला अथवा पञ्चायतलाई ढालेपछि चाहिँ के के न हुन्छ होला भन्ने लागेको थियो त्यतिखेर तपाईँलाई युवा पुस्तामा, त्यसको चाहिँ कतिको उपलब्धि लिन सक्नुभयो व्यक्तिगत हिसाबमा भनौँ अथवा पार्टीगत हिसाबमा, त्यसको चाहिँ के छ थोरै त्यसपछिको पनि जोड्नु त अब प्लिज।
अच्छा, तपाईँको समग्रमा तपाईँको प्रश्न चाहिँ के हो भने स्थायित्व चाहिँ भएन नि भन्ने प्रश्न हो। म तपाईँलाई यसमा प्रश्न पारौँ। 2036 सालको जनमत सङ्ग्रहमा हामी त्यसखेर पहेँलो निर्दलको पक्षमा थियो, निलो चाहिँ बहुदलको पक्षमा थियो।
ओके।
त्यो निलो चिन्हमा भोट हाल्दाखेरि बहुदलको पक्षमा हुन्थ्यो, हामी निलोको प्रचारमा थियौँ।
र तत्काल कम्युनिस्ट पार्टीले चाहिँ के अरे सहकार्य गरौँ, हामी पनि बौद्धलाई सहयोग गर्छौँ भनेर चाहिँ नेपाली कङ्ग्रेसको नेता तत्काल सभापति बीपी कोइरालासँग प्रस्ताव राखेको थियो।
एकछिन रोकेँ ल, यसमा तत्काल कम्युनिस्ट भनेपछि त्यतिखेर के त्यो कोअर्डिनेसन केन्द्रहरू थिए कि एमाले?
त्यसखेर धेरै धेरै फ्र्याक्सन धेरै थिएन।
ए ओके, जे होस् एमाले भन्ने थियो त, एकीकृत माले मात्रै, माले
अब एमाले 35 सालमा माले जन्मियो। अब भित्रभित्रै अब कम्युनिस्टका आफ्नो आफ्नो कम्युनिस्टको नेचर के हुन्छ भन्दाखेरि विभिन्न गुटफुट भइरहने चाहिँ भइरहने, परायो बेला एक भइहाल्ने, अरू बेला फुटिहाल्ने, यस्तो चाहिँ नेचर छ।
गुट उपगुट हो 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 हो। ल तपाईँको के भन्दै हुनुहुन्छ?
त्यसमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नि एकताको प्रस्ताव राखेको बेला बीपी कोइरालाले के भन्नुभयो भने, होइन तपाईँहरू बौद्धलाई सहयोग गर्नुहोस्, अब यसलाई संयुक्त उसमा चाहिँ नगरौँ भनेर भन्नुभयो। र त्यो चाहिँ अब त्यो के रहेछ भनेदेखि आन्दोलन त्यो बीपी कोइरालाले त्यो गरेको बीपीले भन्नु पनि भएको छ, एउटा प्रजातन्त्रवादीको लागि कम्युनिस्टभन्दा निरङ्कुश राजतन्त्र ठिक हुन्छ भन्नुभएको छ। किनभने कम्युनिजम वास्तवमै कम्युनिस्ट जो हो त्यो कम्युनिस्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो अर्कै खालको स्कुलिङबाट आएको हुन्छ कम्युनिस्ट। र कम्युनिजम भन्ने पोलिटिकल सिस्टम होइन, यो एउटा आर्थिक वितरणको पाटो हो।
पक्कै पनि हो।
उत्पादनका टोटल उसलाई चाहिँ नि रिसोर्सहरूलाई राष्ट्रियकरण गरेर अनि त्यसलाई जनताको आवश्यकता अनुसार चाहिँ डिस्ट्रिब्युसन राज्यको पक्षबाट गर्नुपर्छ भन्ने मान्यता चाहिँ कम्युनिस्टको आर्थिक दर्शनले राख्दछ।
गरेर हो हो
तर कम्युनिस्टभित्र राजनीतिक कुरा चाहिँ के हुन्छ भने लगभग ब्यान्डेड नै हुन्छ। त्यस कारण त्यो राजनीतिक कुरा होइन, डेमोक्रेटिक। अब अहिलेका कम्युनिस्टहरू त यो हाम्रो जस्तो नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, यी कम्युनिस्ट पार्टीहरूलाई कम्युनिस्ट पार्टी भनिँदैन, मतलब सैद्धान्तिक हिसाबमा।
भनिँदैन नि यो। हो
हुन त आफूलाई के भने गरिब जनताको नेता हुन, हामी गरिबका पार्टी भनेर भन्नका लागि सबै कम्युनिस्टहरू उद्धत छन्। तर त्यहाँ चाहिँ त्यो कम्युनिस्टहरू चाहिँ त्यो कम्युनिजमको आचार संहिताभित्र चाहिँ रहेका
हो, यो हाम्रो डाक्टर सुरेन्द्र केसीले पनि एउटा लेख्नु भएको थियो नि।
छैनन् र उहाँले कम्युनिस्टसँग एकता गर्न चाहिँ मान्नु भएन।
ए त्यतिखेर
र 2046 सालको परिवर्तन पश्चात राजनीति स्थिरता हुन सकेन भन्ने जहाँसम्म तपाईँको जिज्ञासा हो, त्यसको चाहिँ एउटा कुरा छ। हाम्रो भूराजनैतिक अवस्था, जियोपोलिटिकल सिचुएसन जुन छ नेपालको, त्यसमा चाहिँ निश्चय नै हाम्रा छिमेकीहरूले प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हाम्रो राजनीतिमा
हाम्रो दुईवटा ठुलो देश छिमेकी भनेपछि
उत्तरतर्फको चाइना र दक्षिणतर्फको भारतले चाहिँ विशेष गरेर हाम्रो भूराजनीतिमा चाहिँ उहाँहरूको पनि एउटा प्रभाव पर्छ। चाइना त प्रत्यक्ष रूपमा आउँदैन, त्यसको कारण के छ भनेदेखि ऊ डाइरेक्टली चाइनाको चाहिँ ऊ देखिँदैन। कारण के छ भने एक त हाम्रो उत्तरतिर चाहिँ हिमालयको एउटा अत्यन्त ठुलो चाहिँ यसै बाटो क्रस गर्न नसक्ने, हाइजाइ इजी नहुने खालको चाहिँ एउटा भौगोलिक अवस्था छ।
छैन त्यो
दक्षिणतिरको चाहिँ कुरा के छ भन्दाखेरि हामी दक्षिणसँग तिनतिरबाट घेरिएका छौँ, पूर्व, पश्चिम र दक्षिण टोटल हाम्रो चाहिँ नि भारतसँग सिमाना जोटेको छ।
हो दक्षिण सीमा
र हाम्रो भौगोलिक अवस्थाले के गर्छ भने भारतसँग हाम्रो सांस्कृतिकले, धार्मिक अवस्थाले, सांस्कृतिक अवस्थाले, सामाजिक कुराले कतिपय ठाउँमा भारतसँग हाम्रो तराईको बेल्टमा पूर्व चाहिँ अब यो ताप्लेजुङ, तेह्रथुम, पाँचथरतिर के अरे पाँचथर, इलाम, झापाका मान्छेहरू दार्जिलिङ साइडमा बिहा गरेका छन्। पश्चिममा चाहिँ दार्चुला, बैतडी, डडेलधुरा, कैलाली, कञ्चनपुरतिरका मान्छेहरू चाहिँ उता पिथौरागढ, चम्पावततिर चाहिँ बिहा गरेका छन्।
हो हो
दक्षिणतिरका मान्छे युपीतिर, बिहारतिर चाहिँ यसरी बिहा गरेका छन्। हाम्रो रोटीबेटीको सम्बन्ध भन्छ नि इन्डियनहरूले, त्यो रोटीबेटीको सम्बन्ध नै जस्तो हाम्रो वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, सामाजिक सम्बन्ध, सबै किसिमको सम्बन्ध चाहिँ इन्डियासँग पनि छ।
हो छ छ
त्यस कारणबाट इन्डियासँगको यो सम्बन्ध उत्तरसँग पनि फेरि हाम्रो काहीँ काहीँ बिहाबारीका कुरा नभएका चाहिँ होइनन्। जस्तो हाम्रो ओलाङचुङ, ताप्लेजुङको ओलाङचुङ गोलाक साइडको किमाथाङका साइडबाट, यता चाहिँ हुम्लाको साइडबाट, विभिन्न साइडबाट केही तिब्बतियन केटीहरू पनि बिहा गरेर हाम्रोमा ल्याएका धेरैहरू छन्।
माथि हो ल्याएको
त्यसरी हाम्रो चाहिँ यसरी त्यो एउटा सम्बन्धको कारणबाट एउटा पोलिटिकल उसमा पनि हाम्रो भू राजनीतिक अवस्थामा चाहिँ प्रभाव पर्छ।
पर्छ।
त्यो 46 सालको जनआन्दोलनको बेला चाहिँ के भयो भनेदेखि हाम्रो मुलुकमा एउटा भिन्न खालको परिस्थिति सिर्जना भयो। 2045 सालको चैतबाटै नेपालमा चाहिँ त्यतिखेर पञ्चायती व्यवस्थाको मरिचमान सिंह श्रेष्ठ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपालको प्रधानमन्त्री।
हजुर।
र उहाँ प्रधानमन्त्री भएको बेला इन्डियाले हाम्रो उसमा नाकाबन्दी गरिदियो, आर्थिक नाकाबन्दी गर्यो। त्यो आर्थिक नाकाबन्दी गरिसके पछाडि नेपालमा चाहिँ अब इन्डियाको आफ्नो अभिष्ट पुरा नहुँदा, आफ्नो इन्ट्रेस्ट पुरा नहुँदा उसले त्यो किसिमको नाकाबन्दी गरेको थियो। अब त्यो कारण चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ त्यो 45 सालभन्दा अगाडि हाम्रो केही हात हतियारहरू खरिद गर्ने क्रममा यो शान्ति सेनालाई हामीले ट्रेन गर्नका लागि अत्याधुनिक हात हतियारहरू खरिद गर्ने क्रममा हामीले चाइनाबाट खरिद गरेर लिएर आयौँ।
ए, अनि ऊ रिसायो।
चाइनाबाट त्यो हामीले खरिद गरेर लिएर आइसकेपछि, नेपालले खरिद गरेर लिएर आएपछि 1950को जुन
हाम्रो सन्धि छ।
हाम्रो सन्धि छ, नेपाल भारत सन्धि, ब्रिटिस होइन त्यो नेपाल भारत 1950को सन्धि जुन छ त्यो सन्धिमा चाहिँ नि कुनै पनि हात हतियार किन्दाखेरि इन्डियालाई जानकारी दिएर किन्नुपर्ने चाहिँ नि एउटा त्यो भन्ने सन्धिमा चाहिँ छ।
सुगौली कि के भन्छ ए, त्योभन्दा अगाडि भन्ने हामी बाध्य छौँ।
र इन्डियाले चाहिँ नि इन्डियासँग हतियार कल गर्दाखेरि उसले के भन्यो, आफूसँग भएको त्यही पुरानो स्टक जो रसियाबाट सप्लाई गरेको AK-47 राइफलहरू यिनीहरू दिने उसले भन्यो।
7।
तर हामीलाई चाहिँ कुनै मिसनमा, त्यो युएन मिसनमा जाँदाखेरि हामीलाई अत्याधुनिक हात हतियारहरूसँग फेस गर्नुपर्छ र त्यो अत्याधुनिक हात हतियारमा हाम्रो आर्मी ट्रेन भएन भने त्यहाँ गएर फेरि हाम्रो आर्मी चाहिँ त्यो दुर्योगमा पर्छ, दुर्घटनामा पर्छ।
हार्ने मात्रै हो।
त्यसो हुनाले हामीले चाइनाबाट हात हतियार किन्यौँ भने इन्डियाले हामीलाई ब्लकेड गर्यो र आर्थिक रूपमा हामीलाई नाकाबन्दी लगायो। लगाइसके पछाडि त्यही बेलामा चाहिँ के गर्यो भन्दाखेरि त्योलाई मरिचमान सिंह श्रेष्ठले थेग्नुभयो।
स्ट्रङली।
जहाजबाट तेल बोकेर लिएर आएर तेल, नुन, तेल सारा बन्द थियो। त्यो बेलालाई चाहिँ नि मरिचमान सिंहले धेरै लामो दिन थेगेपछि उसले अर्को गोटी चाहिँ कसले चाल्यो भन्दाखेरि हाम्रो छिमेकीले चाल्यो। त्यो के भने बहुदलवादीहरूलाई बहुदल ल्याउनका लागि सहयोग गर्यो, बहुदलीय व्यवस्था स्थापना गर्नका लागि सहयोग गर्यो।
भनेको एक हिसाबले भन्दा पञ्चायतसँग बदला लियो, पञ्चहरूसँग विरुद्ध बदला लियो, डेमोक्रेसी
पञ्चायतको विरुद्धमा चाहिँ मल्टिपार्टी डेमोक्रेसी चाहने कङ्ग्रेसलाई
उकास्यो अथवा सपोर्ट गर्यो।
उकास्यो र कङ्ग्रेसलाई सपोर्ट गर्यो। त्यसको त्यो बेला चाहिँ नि अब के अरे कम्युनिस्टहरूलाई पनि चाहिँ नि उसले उकास्यो र कम्युनिस्टहरूले चाहिँ संयुक्त आन्दोलन गरौँ भनेर
त्यतिखेर त मिलेको थियो नि त होइन, कङ्ग्रेस कम्युनिस्ट सबैजनै मिलेरै बहुदलीय।
हो। त्यही म पृष्ठभूमि बताउँदैछु। कम्युनिस्टहरूले पनि मिलाउँ भनेर आन्दोलन गर्न मिलाउँ भनेर त्यही ब्याकअप भइसके पछाडि इन्डियन ब्याकअपै ज्यादा भयो र कम्युनिस्टहरूले पनि मिलेर गरौँ भनेपछि तिमीहरू कोसँग मिल्ने भनेर गिरिजाबाबुले प्रश्न गर्नुभयो। तिम्रो कम्युनिस्ट अब कति छौ, को कोसँग मिल्ने भनेर भनिसके पछाडि उनीहरूले चाहिँ संयुक्त वाम मोर्चा भन्ने बनायो एउटा 9वटा कम्युनिस्टहरूको चाहिँ मिलेर र त्यसको संयोजक चाहिँ नै साहना प्रधानलाई उनीहरूले तोके र अनि यता नेपाली कङ्ग्रेस र वाम मोर्चाको चाहिँ संयुक्त जनआन्दोलन घोषणा गरियो।
को कोसँग? कम्युनिस्टका झुन्डहरू। ए,
त्यो कहाँ गरियो त भन्दा गणेशमान सिंह श्रेष्ठको घरमा, गणेशमानजीको घरमा चाहिँ नि 2046 सालको माघ 5 गते त्यहाँ चाहिँ नि भयो, मिटिङ भएको थियो, आन्दोलनको घोषणा भयो त्यहाँ।
बसेर
त्यो हुँदाखेरि इन्डियन नेताहरू नै आए, इन्डियनहरूले नै उक्साएका थिए भन्ने कुरा म तपाईँलाई भन्दै थिएँ नि।
उक्सायो। हो,
त्यो कुरामा के भने इन्डियाले नै उक्साएको थियो भन्ने कुराको ज्वलन्त उदाहरण के हो भनेदेखि त्यहाँ चन्द्रशेखर शर्मा आउनु, चन्द्रशेखर भारतको चाहिँ नेता चन्द्रशेखर आउनुभएको थियो, कङ्ग्रेसको के अरे एमजे अकबर आउनुभएको थियो, हरकिशन सुर्जित आउनुभएको थियो, सुब्रमण्यम स्वामी आउनुभएको थियो, घरमा आउनुभएको थियो।
उदाहरण चाहिँ त्यो भयो। गणेशमान सिंहको घरमै बसेर
र उहाँले चन्द्रशेखरजीले नै भाषण गर्दा प्रत्यक्ष कसरी भन्नुभयो भने, बडे बडे शाह ढले, शहनशाह ढले, ये छोटा सा महाराज, नौजवानों अपनी मन की डर को उखड़ कर फेंक दो, दुनिया की कोही ताकत तुमको नहीं रोकेगी भनेर हामीले उहाँले चन्द्रशेखरले भाषण गर्दा त्यो ज्यामिरको रुखबाट फलान्ने मान्छे, इमोसनल भएर फलान्ने मान्छे मध्ये म पनि हो।
भाषण, जोस जागर।
र त्यही कुरालाई लिएर चाहिँ हामीहरू के भन्दाखेरि हामी आन्दोलनमा गयौँ, संयुक्त आन्दोलनमा गयौँ र आन्दोलन चाहिँ नि 50-52 दिनको उसमा चाहिँ हामी आन्दोलनमा सफल भयौँ।
हो,
आन्दोलन आइसके पछाडि सकिसके पछाडि इन्डियाको अभिष्ट त के थियो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ नि उकासेर सत्ता उनीहरूको कब्जामा ल्याइसकेपछि हाम्रो अभिष्ट पुरा हुन्छ।
हुन्छ,
अब इन्डियाको अभिष्ट के छ भन्ने कुरातिर नलागौँ, अब जे पनि हुनसक्छ, लामो छ, लामो हुन्छ त्यो कुरा।
नलागौँ। लगभग अब धेरै हाम्रा दर्शक श्रोताहरूलाई हो।
तथापि आफ्नो इन्ट्रेस्ट पुरा चाहिँ काङ्ग्रेस कम्युनिस्टबाट हुने कुरा सोचेको
भएन। ए पहिला थियो
थियो। त्यो अभिष्ट चाहिँ के भन्दा होइन, त्यो चुनावमा चाहिँ नि सहयोग पनि पुरै गर्यो। जस्तो 2046 सालको चुनावमा जुन अब तपाईँहरूले त देख्नु भएन, ठुला ठुला रङ्गीन पोस्टरहरू सबै इन्डियाबाट आएका थिए। नेपाली कङ्ग्रेसलाई मात्रै 80वटा गाडी इन्डियाले सहयोग गरेको थियो। त्यो इन्डियाको हाम्रो मित्रहरूले सहयोग गरेको थियो चुनाव प्रचारका लागि जुन गाडीहरू आएका थिए, इन्डियन जिपहरू, इन्डियन नम्बरका गाडीहरू आएर चाहिँ गरेका थिए होइन, त्यसरी सहयोग गरेको थियो।
प्रचारका लागि।
र त्यो चाहिँ त्यसखेर चाहिँ नि पहिलो पार्टी नेपाली कङ्ग्रेस भयो, त्यसले चाहिँ झिनो बहुमत लिएर आयो। अनि दोस्रो पार्टीको रूपमा चाहिँ नि नेपाल त्यही बेला चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको माले र मार्क्सवादी दुईवटा मिले। मार्क्सवादीको नेतृत्व मनमोहन अधिकारीले गर्नुहुन्थ्यो, मालेको नेतृत्व त्यतिखेर मदन भण्डारीले गर्नुहुन्थ्यो।
हो, मदन भण्डारीको थियो।
र त्यो माले र मार्क्सवादी मिलेर नेकपा एमाले भन्ने चाहिँ पार्टी बन्यो र त्यो नेकपा एमाले चाहिँ प्रमुख प्रतिपक्षको चाहिँ नि जिम्मेवारी चाहिँ नि उसले पायो। 68 सिट उसले चाहिँ हाउसमा जितेको थियो।
ऊ सेकेन्ड लार्जेस्ट भयो त्यतिखेर।
अब यही बेलामा के भयो भन्नुहुन्छ भनेदेखि पञ्चायतका पक्षका मान्छेहरू जुन थिए, पञ्चायत पञ्च भएर बसेका मान्छेहरूको बिचमा मेल हुन सकेन। त्यो मेल भइदिएको भए पनि प्रतिपक्षको रूपमा चाहिँ एमाले स्थापित हुन्थेन। प्रमुख प्रतिपक्ष कहाँ राप्रपाका चाहिँ नि त्यसखेर फेरि 2047 सालको असारमा गएर चाहिँ राप्रपा गठन भयो। त्यो राप्रपा गठन हुँदैखेरि कस्तो भयो भने 2047 सालको असारमा गएर राप्रपा गठन भयो।
कहिले भन्नुभयो? 47। ओके।
त्यो गठन हुँदाखेरि चाहिँ राप्रपा दुईवटा भएर गठन भयो, एउटा राप्रपा थापा, एउटा राप्रपा चन्द भएर गठन भयो। र राप्रपा फुटेर गठन भइसके पछाडि राप्रपाको त्यो पञ्चायतबाट ट्रेन भएका चाहिँ राप्रपाका नेताहरूले चाहिँ दुइटा फुटेर गएपछि त्यो एउटा शक्तिको रूपमा चाहिँ नि कमजोर शक्तिको रूपमा चाहिँ आयो।
हाम्रो भयो
र चाहिँ के भन्दाखेरि त्यो उसमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पक्ष र प्रतिपक्षको रूपमा मजबुत भएर अवस्था आयो।
मजबुत जस्तो देखियो,
र त्यो भइसके पछाडि जस्तो पञ्चायतभित्रै पनि पञ्चायतलाई कमजोर पार्नका लागि जब सिक्किम चाहिँ भारतले क्याप्चर गर्यो 1975मा, 2032 सालतिर क्याप्चर गर्यो।
कब्जा लियो।
गरिसके पछाडि तपाईँलाई एउटा फेरि त्यहाँभित्र अर्को कुरा छ, त्यो सुनाइहालौँ। सिक्किमलाई भारतले एउटा भरुवा बन्दुक पनि नपड्काइकन क्याप्चर गर्यो।
उहाँ त रेफरेन्डम गरेरै जनमत सङ्ग्रह गराएरै लेन्डुप दोर्जेको मार्फत।
होइन, जन्मसङ्ग्रह भएन त्यो बेला।
ए
कुरा के भयो भन्दाखेरि विभिन्न चुनावमा सिक्किममा उसले 10 वर्ष मात्रै काम गरिरहेको थियो रले। त्यो काम गर्दाखेरि के भयो भन्दाखेरि 2/3 भन्दा बढी जनसङ्ख्या के अरे पार्लियामेन्टेरियनहरू चाहिँ सभासदहरू चाहिँ सिक्किमको संसदको सभासदहरू चाहिँ रका मान्छे पुगेछन्। रले कसरी मान्छे बनाउँदो रहेछ त भन्दाखेरि छात्रवृत्ति दिएर, आर्थिक सहयोग गरिदिएर, यो गरिदिएर, त्यो गरिदिएर, चुनाव खर्च दिएर, स्कुल बनाइदिएर, हिजो आज नेपालमा हुन्छ नि एम्बुलेन्स दिएर, स्कुल बस दिएर, यी आदि इत्यादि आर्थिक प्रबलनबाट आफ्ना मान्छे बनाउँदो रहेछ।
दिएर आर्थिक प्रलोभन भन्छ नि।
र त्यो मान्छेहरूलाई चाहिँ जिताएरहरूले त्यहाँ पुर्याएपछि
लेन्डुप दोर्जेको मार्फत
मार्फत त्यहाँको 2/3 बहुमतले सिक्किम राज्यलाई भारतमा चाहिँ एउटा स्टेटको रूपमा गाभ्ने निर्णय गर्यो।
सिक्किम बुझाइदियो इन्डिया राज्य।
र सिक्किमसँग आर्मी थिएन, सुरक्षा सबै इन्डियाले हेर्थ्यो। मात्रै 280 जना के अरे त्यसका रोयल गार्डहरू मात्रै थिए, सिक्किम रोयल गार्डका मान्छे, सेना त्यति मात्रै थियो। एकैचोटि सिक्किमले चाहिँ के भने इन्डियाको आर्मी चाहिँ मार्च पास गर्यो र क्याप्चर गरेर सिक्किमको राजालाई चाहिँ बागडोग्रा लिएर आएर जहाजमा चाहिँ उहाँ पठायो, दिल्ली पठाइदियो।
दिल्ली।
र सिक्किम कब्जा गरेपछि अब बीपी कोइराला, यो कुरा दुईवटा शक्तिलाई थाहा भयो। त्यो दुईवटा शक्ति कुन हुन् भन्दाखेरि एउटा दरबारलाई थाहा भयो, के अरे यो क्याप्चर गरिसके पछाडि अब नेपालमा चाहिँ नि फेरि नेपालको तराईलाई क्याप्चर गर्नका लागि चाहिँ नि के भन्दाखेरि अर्को मुभमेन्ट चाहिँ नि सुरु भयो, रले सुरु गर्यो। त्यो सुरु गरेको मुभमेन्टले चाहिँ के गर्यो भने नेपालको राष्ट्रियता खतरामा पर्यो भनेर बीपी कोइरालाले 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको निधि लिएर आफ्नो ज्यानलाई दाउमा राखेर चाहिँ बीपीले नेपाल फर्किने निर्णय गर्नुभयो र 5000 कार्यकर्तासहित उहाँ फर्किनु एउटा बीपीलाई थाहा लाग्यो। दोस्रो कुरा दरबारलाई थाहा लाग्यो र दरबारले के गर्न थाल्यो भने अब तत्काल पञ्चायतकै वरिष्ठ नेताहरूलाई चाहिँ रले एजेन्ट बनाएर काम थालेको कुरा दरबारलाई थाहा भयो। थाहा भइसकेपछि अब उसले चाहिँ के भन्दा त्यहाँ चाहिँ नि दरबारिया र इतर र भित्र भन्ने राजनीति पञ्चायतभित्र पनि थियो, त तपाईँहरूलाई चाहिँ थाहा छैन, त्यो इतिहासमा लेखिया पनि छैन।
थियो।
इतर र भित्रको राजनीति भएपछि इतर भनेको विपक्ष, विपक्षको राजनीति भइसकेपछि अनि पञ्चायतमा त्यो फुट हाल्दाखेरि पनि ऊ सफल नभएर अनि ब्लकेट, अनि त्यहाँदेखि यता बहुदलवादीहरूलाई सपोर्ट आदि इत्यादि गरेर त्यहाँ चाहिँ आएको थियो। र यसरी चाहिँ के भने त्यो बहुदल स्थापना भइसकेपछि पनि इन्डियन त्यही शक्ति चाहिँ सक्रिय भएर पञ्चायतलाई एक हुन दिएन र उसलाई कमजोर पारेर बहुदलवादी, हिजो बहुदलको आन्दोलन गर्ने मान्छेहरूलाई मजबुत पार्दा हाम्रो अभिष्ट पुरा हुन्छ भन्ने ढङ्गले इन्डिया प्रस्तुत भयो।
दिएन।
र इन्डियासँगको हाम्रो यो जियो पोलिटिकल सिचुएसनले आफ्नो अभिष्ट पुरा नहुँदा त्यो सरकारलाई तुरुन्तै ढालिदिने, कतिपय पार्लियामेन्टेरियनहरू चाहिँ, कतिपय सभासदहरू चाहिँ नि इन्डियाले फाइनेन्सै गरेर चुनावै खर्च दिएर उसका क्षेत्रमा लगानी गरिदिएर यसरी चाहिँ पठाउने हुँदाखेरि नेपालको राजनीति स्थिर रूप लिन सकेको छैन।
राजनीतिक अस्थिरता कायम नै रहिराख्यो भन्ने। स्थिर हुन सकेन। अब एउटा कुरा के तपाईँले यदि भनिसकेपछि हामीले यो राजनीतिक हाम्रो स्थिरताको कुरा जोडिहाल्नुभयो, हाम्रो हेर्ने दर्शक श्रोताहरूलाई एउटा के कन्फ्युजन भयो होला जस्तो लाग्यो भने तपाईँको परिचय दिँदाखेरि मैले राप्रपाको प्रवक्ता अनि उता कोशी प्रदेश सांसद भनेर भनियो, फेरि अहिले कङ्ग्रेसको ब्याकग्राउन्डको कुरा गरियो, अब हामीले कङ्ग्रेस र राप्रपालाई जोड्नु पर्यो भने तपाईँको चाहिँ यात्रा सुरु तपाईँले कङ्ग्रेसबाट गर्नुभयो।
हो, म नेपाली कङ्ग्रेसको राजनीतिबाट ट्रेन भएँ र म 2070 सालको असोज 16 गतेसम्म म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएँ।
हजुर।
म नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको प्रतिस्पर्धी भएर पनि चुनाव लडेँ। म महासमिति सदस्य हुँ, महाधिवेशन प्रतिनिधि भएँ। म चाहिँ के भने विभागमा, जस्तो म अनुगमन विभागमा, केन्द्रको अनुगमन विभागमा बसेर काम गरेँ। नेपाली कङ्ग्रेसको मेरो नेताहरू चाहिँ अब जस्तो शेरबहादुरजी नै मेरो नेता हो, विद्यार्थी नेता। विमलेन्द्र निधिलाई नेविसङ्घको अध्यक्ष बनाउँदा म त्यो अधिवेशनमा तेह्रथुमबाट प्रतिनिधित्व गर्छु।
हजुर।
बलबहादुर केसी हाम्रो नेता, ज्ञानेन्द्र कार्की हाम्रो नेता। म यसरी चाहिँ नेपाली कङ्ग्रेसमै ट्रेन भएर आएको मान्छे। तर अब तपाईँ फेरि मलाई प्रश्न गर्नुहोला, तपाईँ 81 नेपाली कङ्ग्रेस किन छोड्नुभयो त भने
हो, 70 सालमा राप्रपा आमा आए भन्नुभयो, अब त्यसमा पनि थोरै छोटोमा किन चाहिँ त्यो तपाईँलाई केले बाध्य बनायो एउटा आफ्नो 20, 25, 30 वर्ष, लगभग 35 वर्ष भनौँ न, कङ्ग्रेसमा एउटा असल कार्यकर्ता भएर आफूले लागि पर्नुभयो, जेल नेलका कुराहरू भए, किन के कारणले गर्दाखेरि तपाईँलाई एकैचोटि अब फेरि राप्रपामा आकर्षित हुनुभयो अथवा कङ्ग्रेसप्रति वितृष्णा जाग्यो?
हो नि, यो आकर्षण चाहिँ दुई किसिमको हुन्छ। एउटा आवश्यकताकोले पनि आकर्षण दिन्छ, एउटा बाध्यताले पनि आकर्षण दिन्छ, होइन? एउटा चाहिँ त्यो अन्तर्मनबाट चाहेको कुरा चाहिँ पाइयो भने पनि, चाहेको भयो भने पनि आकर्षण हुन्छ। अब मेरो चाहिँ कस्तो भयो भने बाध्यता भने नेपाली कङ्ग्रेसमा म लागिरहेँ। हेर्नु, अब यो राजनीति दुईवटा कुराबाट राजनीति हिँड्या हुन्छ। एउटा चाहिँ के हुन्छ भनेदेखि आदर्शबाट राजनीति डोरिएको हुन्छ,
हुनुपर्ने हो।
आदर्शबाट डोरिन्छ राजनीति, र अर्को राजनीतिलाई अवसरको रूपमा पनि लिनुपर्छ। राजनीति आदर्श पनि हो र राजनीति अवसर पनि हो।
पक्कै पनि।
आदर्श मात्रै बोकेर हिँड्यो भनेदेखि त्यो पनि आइडियलिस्टिक हुन्छ, त्यो पनि त्यति व्यवहारवादी हुँदैन, होइन? जस्तो वैद्य जस्तो हुन्छ, होइन? अथवा नेपाली कङ्ग्रेसकै उदाहरण दिँदा रामबाबु प्रसाई जस्तो हुन्छ, होइन?
हुन्छ।
आदर्श मात्रै बोकेर बस्यो भने,
यता हाम्रो एमालेमा पनि पहिला हाम्रो भूषालज्यूलाई त्यो ट्याग लाग्थ्यो, अहिले उता समाजवादीमा जानु पनि
होइन? अनि अब आदर्श मात्रै बोक्दा त्यस्तो हुन्छ र अब अवसर मात्रै खोज्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि अवसरवादी हुन्छ, होइन?
स्वार्थी जस्तो पनि देखियो,
आदर्शमा बोक्दाखेरि त्यसलाई पुरातनवादी भनौँ या त्यसलाई के भनौँ,
कन्जर्भेटिभ खालको एउटा सम्वर्धन
क्लासिकल खालको हुन्छ, जडसूत्रवादी हुन्छ, वादी हुन्छ र अवसर मात्रै खोजेर हिँड्यो भने अवसरवादी हुन्छ।
जडसूत्र
राजनीतिलाई अवसरलाई र आदर्शलाई सन्तुलित ढङ्गबाट हिँडाउन सक्नुपर्छ राजनीति।
हो।
म नेपाली कङ्ग्रेसमा धेरै लामो समय चाहिँ काम गरेँ र मैले काम गर्दाखेरि दुईवटा कुरा भयो। एक, नेपाली कङ्ग्रेसले आफ्नो आदर्शलाई त्याग्यो। नेपाली कङ्ग्रेसले आफ्नो आदर्शलाई त्याग्यो भने बीपी जुन प्रजातान्त्रिक समाजवादको परिकल्पना गर्नुभएको थियो त्यो ट्र्याकबाट नेपाली काङ्ग्रेस विमुख भयो। नम्बर एक, नेपाली कङ्ग्रेस सरकार बनाइसकेपछि उता निजीकरणमा जान थाल्यो। देशमा भइराखेका उद्योग धन्दा व्यापार जो चाहिँ सरकारले मिनिमम चाहिँ गर्नुपर्ने उसमा चाहिँ ऊहरू चलाएको थियो, तीहरू चाहिँ निजीकरणमा लिएर जान थाल्यो।
हो।
कमिसन खानु भनेको त वैधानिक हो भनेर रामशरण महतले त अब कति अन्तर्वार्ता धेरै दिनुभयो। यो निजीकरणको उसमा चाहिँ नि ऊ लाग्यो। अर्को प्रजातान्त्रिक समाजवादको उसले बाटो छोड्यो। र दोस्रो कुरा नेपाली काङ्ग्रेसले के छोड्यो भन्दाखेरि कालान्तरमा आएर नेपाली कङ्ग्रेस चाहिँ धार्मिक स्वतन्त्रता चाहने पार्टी हो। नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रता चाहन्छ। नेपाली कङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा, झन्डामा भएको एउटा ताराले चाहिँ धार्मिक स्वतन्त्रताको वकालत गर्छ।
तर
तर पछि आएर नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रता होइन, धार्मिक निरपेक्षतामा चाहिँ नेपाली कङ्ग्रेस गयो।
धर्मनिरपेक्ष स्वीकार गर्यो त्यो संविधान।
नम्बर 2 कुरा। नम्बर 3 कुरा, बीपी कोइरालाले यो हाम्रो नेपाललाई राष्ट्रिय एकताको सूत्रमा बाँध्नका लागि, नेपालीहरूलाई एक ठाउँमा बाँध्नको लागि राज संस्था अपरिहार्य छ भनेर भन्नुभएको छ। त्यो राज संस्था चाहिँ किन अपरिहार्य छ भनेर बीपीले भन्नुभएको भने यो अहिलेको आधुनिक नेपालको एकीकरण जुन छ, आधुनिक नेपालको एकीकरणको अभियान चाहिँ पृथ्वीनारायण शाहले सुरु गर्नुभयो। फेरि तपाईँलाई म मेरो विश्लेषणको फेरि आज नयाँ तपाईँले नसुनेको कुरा सुनाइदिउँ है। नेपाल एकीकरणको अभियान नेपाल देश बनाउन पृथ्वीनारायण शाहले गर्नुभएको थिएन। नेपाल देश बनाउँछु भनेर पृथ्वीनारायण शाह लाग्नु भएको होइन। जसरी अलेक्जेन्डर the ग्रेटले चाहिँ नि हिन्दुस्तानमा आक्रमण गरेर चाहिँ नि त्यो धर्म धार्मिक चाहिँ उसमा चाहिँ एलेक्जेन्डर the great चाहिँ आएका थिए क्रिस्चियनिटी फैलाउनको लागि।
ग्रेट।
त्यसको रक्षाको लागि चाहिँ नि चाणक्यले, चन्द्रगुप्त मौर्यले चाहिँ त्यसको विद्रोह गर्नुभयो र यहाँको संस्कार, संस्कृति, धर्म, यहाँको सबै कुरा, इतिहास, यहाँको कुरा बचाउनु भएको थियो। त्यस्तै गरी पृथ्वीनारायण शाहले इस्ट इन्डिया कम्पनी जब हिन्दुस्तान छिरेर हाम्रो धार्मिक, सांस्कृतिक, सामाजिक उमाथि चाहिँ आक्रमण गर्यो, त्यसको रक्षाको लागि पृथ्वीनारायण शाहले गोर्खाबाट चाहिँ के भन्दाखेरि पहिला नेपाललाई एकीकरण गर्ने र त्यो धर्मको रक्षा गर्नका लागि चाहिँ पृथ्वीनारायण शाहले गर्नुभएको अभियान थियो। त्यो नेपाल बनाउनको लागि होइन, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति बचाउनका लागि उहाँले चाहिँ त्यो गोर्खाबाट नुवाकोट, नुवाकोटबाट काठमाडौँ, काठमाडौँबाट ललितपुर, ललितपुरबाट भक्तपुर, भक्तपुरबाट पूर्व 1 नम्बर, त्यहाँदेखि पूर्व 2 नम्बर, पूर्व 2 नम्बर भनेको चाहिँ कहाँ भने रामेछाप, पूर्व 3 नम्बर भनेको चाहिँ अब के अरे खोटाङ, ओखलढुङ्गा, तल तपाईँको सिन्धुली, के अरे उदयपुरगढी, सिन्धुली, उदयपुरगढीका यी आदि चाहिँ आक्रमण गरेर विजयपुरसम्म उहाँले जुन कब्जा गर्नुभएको थियो, त्यो चाहिँ के थियो भन्दाखेरि पहिला हाम्रो संस्कार र संस्कृति बचाउनका लागि पहिला नेपालीलाई जोड्न लाग्नु भएको थियो र यो नेपाल एकीकरणको अभियानको थलानी चाहिँ पृथ्वीनारायण शाहले यो अभिष्टबाट सुरु गर्नुभएको थियो।
बचाउनको निम्ति। हो।
पृथ्वीनारायण शाहको अचानक देहान्त भइसके पछाडि त्यसलाई बहादुर शाहले, राज्यलक्ष्मीले नियमता दिनुभयो र कालान्तरमा गएर जङ्गबहादुरले सुगौलीको सन्धिले हामी बहुत कुरा लस्ट गऱ्यौँ। सुगौलीको सन्धिले हामी अल्मोडाबाट महाकाली नदीमा खुम्चियौँ, गङ्गाको तटबाट हामी अहिलेको चाहिँ तराईको हाम्रो उसम्म सिमानासम्म खुम्चियौँ। र त्यो चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि तर पछिल्लो दिनमा जङ्गबहादुरले पनि अङ्ग्रेजहरूसँग सम्झौता गरेर नयाँ प्रदेश भन्छ नि, तपाईँलाई थाहा छ नयाँ प्रदेश, नयाँ प्रदेश भनेको बर्दिया, बाँके र कैलाली, कञ्चनपुर चारवटा जिल्लालाई हामी नयाँ प्रदेश भन्छौँ।
अँ, चारवटा,
त्यो चाहिँ के भने जङ्गबहादुर शाह चाहिँ राणाले चाहिँ त्यसलाई चाहिँ नेपालमा चाहिँ उ गर्नुभएको हो।
फिर्ता ल्याउनु
र यो गरिन्जेलसम्म, यो नेपालको यो एकीकरण गरिन्जेलसम्म चाहिँ त्यो हामी 1816को सुगौली सन्धिबाट हामी यहाँ खुम्चियौँ। हुन त यो सन्धि नभएको भए हाम्रो देश नरहन पनि सक्थ्यो, तपाईँ हामी नेपाली भन्ने गौरव पनि नरहन सक्थ्यो।
सक्थ्यो।
संसारको एकमात्र स्वतन्त्र राष्ट्र जो कहिले कसैको गुलाममा भएन, अङ्ग्रेजले पनि हामीसँग चाहिँ युद्धमा पराजय भोग्नु पर्यो र सम्झौता गर्नु पर्यो। त्यो चाहिँ नि त्यो गर्व नेपालीहरूले अहिलेसम्म इतिहासमा पाउने थिएनन्। त्यो चाहिँ नेपालले चाहिँ त्यो गौरव पाएको छ र यसरी चाहिँ यो नेपालको एकीकरणको अभियानलाई चाहिँ राखेको हो।
पक्कै पनि।
र यो अभियानलाई मैले कहाँ जोड्न खोजेँ भने पृथ्वीनारायण शाहले सुरु गरेको यो नेपाल एकीकरणको, आधुनिक नेपाल एकीकरणको यो अभियानलाई शाह वंशले निरन्तरता दियो। हाम्रा पुर्खाहरूले, तपाईँको मेरो बाउ बाजे बराजुहरूले लडेको युद्धको नेतृत्व चाहिँ शाह वंशले गर्यो र त्यसलाई पछिल्लो दिनमा गएर चाहिँ तपाईँको 2007 सालमा राजा त्रिभुवनको यो मुलुकमा चाहिँ प्रजातन्त्र ल्याउनको लागि एउटा ठुलो then छ। त्यस्तै पछाडि चाहिँ तपाईँको गएर राजा महेन्द्रले नेपालको जस्तो छुट्टै नेपाली मुद्रा सञ्चालन गर्नु, नेपालमा नेपाली भाषामा कोर्स अफ स्टडी, स्कुल बच्चाहरूको चाहिँ कोर्सहरू तयार गर्नु आदि इत्यादि कुराहरू चाहिँ राजा महेन्द्रको पालाबाट सुरु भएका छन्। मेची महाकालीको चाहिँ हाइवे बनाउनका लागि राजमार्ग चाहिँ बनाउने कुराहरूदेखि लिएर होइन, यी अब यो विश्वविद्यालयदेखि लिएर अब सबै कुराहरू चाहिँ अब चाहिँ सुरु भएर आयो। नेपालको आफ्नो ऊ भएर यसरी नेपाल चाहिँ बचेको छ र त्यसलाई चाहिँ के भने पृथ्वीनारायण शाहका पालादेखि राज संस्थाले, शाहवंशीय राज संस्थाले एउटा संरक्षण दिएको छ र यसले एउटा थारूको पनि नेतृत्व गर्यो, मगरको पनि गर्यो, गुरुङको पनि गर्यो, खसको पनि गर्यो, छेत्रीको पनि गर्यो, ब्राह्मणको पनि गर्यो।
यहाँका 123 जाति, 125 के अरे 23 भाषी 125 जातिको नेतृत्व चाहिँ यसले गर्यो र यसलाई यो सर्वमान्य संस्था हो। यो सर्वमान्य संस्थालाई चाहिँ हामीले राष्ट्र संस्थाको रूपमा बचाउनुपर्छ, राष्ट्र प्रमुखको रूपमा चाहिँ राजा चाहिन्छ भनेर बीपी कोइरालाले राष्ट्र संस्थाको अपरिहार्यता बताउनु भएको छ र उहाँले भन्नुभएको छ, मेरो गयो भने विराटनगरको 3 बिघा क्षेत्र एउटा घर जान्छ, तर राजाको गयो भने मुकुट जान्छ, गद्दी जान्छ, त्यसैले मभन्दा बढी राष्ट्रवादी राजा छन् भनेर उहाँले भन्नुभएको छ।
देशै जान्छ, राजा छन्।
त्यो बीपीको त्यो व्याख्यालाई नेपाली कङ्ग्रेसले बिर्सियो र अब म जिन्दगीमा सबैभन्दा ज्यादा गिर्जाबाबुको पाइलो टेकेर हिँडेको छु, म गिर्जाबाबुसँग हिँडेको छु सबैभन्दा ज्यादा। म विराटनगरै हुर्केँ राजनीतिक रूपमा, विराटनगरमै प्रशिक्षित भएँ, कोइराला निवास नै मेरो विश्वविद्यालय हो, राजनीतिक विश्वविद्यालय। तर गिर्जाबाबुलाई चाहिँ म गाली गर्न मुख लाग्दैन। तर गिर्जाबाबुको राष्ट्रपति बन्ने अभिष्टले प्रचण्डले उक्साइदिएका भरमा गिर्जाबाबुले
उक्साएर दिनुभयो।
गणतन्त्रलाई सपोर्ट गर्नुभयो राष्ट्रपति बन्ने महत्त्वाकांक्षाले। आज त्यसको चाहिँ के भने परिणाम मुलुकले कहिलेसम्म भोग्नुपर्छ थाहा छैन। अहिलेसम्मको राजनीतिक रूपमा चाहिँ नि नेपालमा राज संस्थाको कुरा जब बीपीको चाहिँ सिद्धान्तभन्दा बाहिर आएर गिर्जाबाबुले मान्नुभयो, त्यो बेला म चाहिँ नि नेपाली कङ्ग्रेससँग मन दुखाएँ। धर्मनिरपेक्ष भएपछि मैले मन दुखाएँ, प्रजातान्त्रिक समाजवाद कङ्ग्रेसले छोडेपछि मन दुखाएँ र म राप्रपामा 2070 साल असोज 16 गतेका दिन म राप्रपामा प्रवेश गरेँ।
राप्रपा हुन बाध्य भए। ओके, भनेपछि तपाईँले अब अहिले लगभग 30-35 वर्ष कङ्ग्रेसमा तपाईँले लगानी, 35 वर्ष कङ्ग्रेसमा गर्नुभएको लगानी र अहिलेको विगतको 10-12 वर्षदेखि राप्रपामा गर्नुभएको लगानी, तपाईँको व्यक्तिगत हिसाबमा हेर्दाखेरि चाहिँ कुन तपाईँले अलिकति मैले महत्त्वपूर्ण भूमिका खेल्न पाएँ जस्तो लाग्छ यसो तुलनात्मक हिसाबमा हेर्दाखेरि?
35 वर्ष लगानी
अब पहिला कङ्ग्रेसमा व्यवस्था परिवर्तनका पनि
होइन, मैले त्यो बेलामा मल्टिपार्टी डेमोक्रेसी नभइकन हुँदैन कुनै।
पहिला कङ्ग्रेसमै हुँदा
अब अहिले तपाईँको एउटा घर चल्नका लागि पनि प्रजातान्त्रिक पद्धतिबाट तपाईँ चल्नुभयो भने घर चल्छ, न चल्दैन।
पक्कै पनि हो,
घरका बहुमत सदस्यले तपाईँलाई असहयोग गर्यो भनेदेखि हुँदैन। बीपी कोइरालाको भनाइ के थियो भन्दाखेरि प्रजातन्त्र भएन भने जनसहभागिता, विकासमा जनसहभागिता हुँदैन।
हुँदैन,
विकासमा जनसहभागिता नभइकन विकासका पूर्वाधारहरू बन्दैनन्। विकासका पूर्वाधारहरू नगरिकन उद्योग व्यापार फस्टाउँदैन। उद्योग व्यापार नफस्टाइसके पछाडि मुलुकको चाहिँ आम्दानी सञ्चालन गर्ने, जनताका लागि राज्यले काम गर्ने कुराहरू गर्न सक्दैन। त्यसैले विकासको पहिलो शर्त प्रजातन्त्र हो भनेर बीपीले भन्नुभएको थियो।
हो।
त्यो प्रेरणाबाट हामी चाहिँ प्रजातन्त्रको लागि लड्यौँ। त्यो बेला अत्यन्तै महत्त्वपूर्ण समय हामीले चाहिँ प्रजातन्त्रको पक्षमा लगायौँ। 10 वर्ष मेरो चाहिँ त्यो प्रजातान्त्रिक योद्धाको रूपमा 36 देखि 46सम्म लडेको लडाइँ अत्यन्तै महत्त्वपूर्ण थियो। तर 2046 सालदेखि 2070 सालसम्म 24 वर्ष म नेपाली कङ्ग्रेसमा तथापि रहेँ। तर नेपाली कङ्ग्रेसले नेपाली काङ्ग्रेसको त्यो खासै उपलब्धि भएन।
खासै उपलब्धि
त्यो बेला भाइ भतिजालाई कसरी सत्तामा पुर्याउने केही अहिले पनि तपाईँलाई भन्छु, देशभरिमा 1000 जना कङ्ग्रेसका मान्छेहरूले केही पाए होला, तर बाँकी सबै कङ्ग्रेसहरू अहिले पनि रोएर बसेका छन्।
भ्रष्टाचारका त्यही पनि नजिकैका बसेका छन्। हो,
जुन बीपी कोइरालासँग काम गरेका काङ्ग्रेसहरू त अहिले चाहिँ के भन्दाखेरि वास्तवमै सम्झेर लिएर आउँदा उनीहरू रोएर बसेका छन्। यस्तो अवस्थामा कङ्ग्रेस बसेको छ र कङ्ग्रेसले केही गर्छ भन्ने नेपाली जनताको अपेक्षा काङ्ग्रेसले पुरा गर्न सक्दैन भन्ने निर्णयका साथ चाहिँ मैले के भन्दाखेरि नेपाली कङ्ग्रेस छोडेँ। अब नेपाली कङ्ग्रेस छोडेपछि तपाईँले सँगसँगै मलाई सोध्नुहुन्छ, तपाईँ कम्युनिस्ट चाहिँ किन हुनु भएन र राप्रपा हुनुभयो भनेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ हो।
र किन हुनु भएन? हो, पक्कै पनि हो, हो, त्यो पनि त तपाईँलाई अप्सन थियो।
अब होइन, अब मलाई कम्युनिस्टमा जाने पनि चाहिँ अवसर थियो नि त। कम्युनिस्ट भनेको म चाहिँ के भन्दाखेरि बाई बर्थ कम्युनिस्ट भनेको पोलिटिकल पार्टी होइन भन्ने मेरो निर्णय निष्कर्ष छ। कम्युनिजम भनेको चाहिँ के भनेदेखि एउटा आर्थिक वितरणको पक्ष हो भनेर मैले अघि पनि तपाईँलाई भने। र कम्युनिस्ट भनेको राजनीतिक कुरा कम्युनिजममा छैन। त्यस कारणबाट जस्तो फेरि तपाईँ फेरि यहाँ प्रश्न गर्नुहोला, चिनमा त कम्युनिस्ट पार्टी छ, त्यो नाम मात्रैको छ।
छन्
त्यहाँ चाहिँ तपाईँको के अरे उदार देङ स्याओपिङ, जब देङ स्याओपिङको चाहिँ नि ऊ भयो, उसमा चाहिँ नि सत्तामा आउनुभयो देङ स्याओपिङ, त्यहाँदेखि आर्थिक उदारताले त्यहाँ ऊ गरेर आयो।
अभ्यास कम्युनिजम उदारता हो,
केही त्यो कम्युनिस्टको चाहिँ अलि पार्टीको नाम मात्रै छ, त्यहाँ विभिन्न कुराहरू चाहिँ अर्कै ढङ्गले सञ्चालन भएका छन्।
अर्कै
र कम्युनिस्टको दर्शन अनुसार जसरी अब तपाईँको मार्क्सको फिलोसफी अनुसार चाहिँ त्यो चलेको छैन।
चलेको छैन, ठिक,
त्यसले गर्दाखेरि म चाहिँ कम्युनिजममा चाहिँ म पोलिटिकल फ्रिडम मा चाहिँ विश्वास राख्ने मान्छेले म कम्युनिस्ट हुन सकिनँ।
विश्वास गर्नुहुन्न।
मेरो स्कुलिङ डेमोक्रेट भयो, त्यस कारण म कम्युनिस्ट हुन सकिनँ।
हो,
अनि तत्काल म चाहिँ नि राप्रपामा चाहिँ नि मलाई चाहिँ अब मेरो अहिलेको चाहिँ अध्यक्षजी हुनुहुन्छ, उहाँसँग सम्पर्क भयो, राप्रपा जोइन गरौँ।
आबद्ध हुनुभयो।
मैले कङ्ग्रेस छोड्छु भनेर मैले छोडेँ, किनभने त्यो मेरो 70 सालमा मेरो झापाको क्षेत्र नम्बर 2बाट मेरो 1 नम्बरमा नाम सिफारिस आएको थियो।
उसमा प्रतिनिधि सभामा
टिकटबाट मलाई प्रतिनिधि सभामा, त्योभन्दा त्यो संविधान सभाको चुनावमा त्यो बेला मलाई टिकटबाट वञ्चित गरियो र टिकट कङ्ग्रेसबाट टिकटबाट वञ्चित गरियो।
कङ्ग्रेसबाट
त्यो मेरो 1 नम्बरमा नाम आएको थियो, त्यो वञ्चित गरियो। अनि मलाई चाहिँ मन दुख्यो। एक त पार्टी ट्र्याकबाट आउट भइरहेछ, दोस्रो कुरो चाहिँ अब यहाँ कुदेर पनि सधैँभरि चाहिँ नि आफ्नो अवसर पनि पाइँदैन भनेदेखि ल पार्टी छोड्यौँ भनेर मैले छोडिदिएँ।
आफ्नो आफ्नो लगानीको मूल्याङ्कन पनि भएन, आफ्नो अवसर पनि।
र पार्टी छोडेर चाहिँ म के भन्दाखेरि अब कहाँ जाने त राजनीति मान्छे होइन, कहाँ जाने त भन्दाखेरि कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालमा म पुगेँ। तथापि म तपाईँलाई भन्छु, मैले विद्यार्थी राजनीतिमा सबैभन्दा ज्यादा कसैलाई गाली गरेको छ भने त्यो मण्डले भनेर कमल थापालाई गाली गरेको छ
उहाँलाई मण्डले हो।
हो। उहाँ मण्डले अब चाहिँ मण्डले भन्ने चाहिँ फेरि तपाईँलाई क्लियर पारिदिउँ, पञ्चायत व्यवस्थालाई समर्थन गर्ने विद्यार्थी सङ्गठनको नाम मण्डले थियो। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भनेर यो गठन भएको थियो। र यो गठन भइसके पछाडि के गर्ने भन्दाखेरि त्यो मण्डले भन्ने विद्यार्थी संस्थाले के गर्यो त भन्दा सत्ताको र पैसाको आडमा चाहिँ नि जुन बिज्याइ गर्यो त्यो बिज्याइ चाहिँ मण्डले हो। त्यो बिज्याइ गर्ने व्यक्ति चाहिँ मण्डले हो। मण्डले भनेको कुनै एउटा ऊ नभएर एउटा चरित्रलाई मण्डले भनेर नेपाली बृहत नेपाली शब्दकोशले व्याख्या गरिरहेको छ कि त्यो चरित्र चाहिँ त्यो भएकाले हामीले चाहिँ त्यसको विरुद्धमा चाहिँ साह्रै धेरै चाहिँ अभिव्यक्ति कमल थापाको विरुद्धमा चाहिँ गरेका थियौँ। तथापि म राप्रपा नेपाल कमल थापाको पार्टीमा गएर चाहिँ म उ गर्न बाध्य भएँ, किनभने त्यसले संवैधानिक राज संस्था बोक्यो, त्यसले के अरे धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र बोक्यो र त्यसले के बोक्यो त भन्दाखेरि प्रजातन्त्रको कुरा बोक्यो, राष्ट्रियताको कुरा बोक्यो।
र अन्तिममा त्यहीँ आएर जोडिनु भयो। बोक्यो।
र त्यो कुरा जुन बीपी कोइरालाले जुन बीपी कोइरालाको चाहिँ आस्था थियो, जुन त्यो ट्र्याक चाहिँ नि उसले समातेको हुनाले मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी समातेँ।
आस्था थियो उहाँको मिले। पिपी कोइरालाले खुलेर राज संस्था नबने पनि राजासँग मिलेरै जानुपर्छ भन्ने त उहाँले पहिलेदेखि स्पष्ट नै भन्नुभयो।
बीपी कोइरालाले खुलेर राज संस्था भन्नुभयो, खुलेर भन्नुभयो, तर उहाँले संवैधानिक राज संस्था भन्नुभयो, निरङ्कुश राजा होइन,
संवैधान राप्रपाको पनि त्यही नै हो होइन, संवैधानिक राज संस्था भन्ने त।
संवैधानिक राज संस्थै हो राप्रपाको। र तपाईँलाई राजाको के अरे बीपी कोइरालाको एकदमै क्लियर कुरा के थियो भनेदेखि बेलायतको जस्तो राज संस्था हुनुपर्छ, संवैधानिक राज संस्था हुनुपर्छ।
अब यहाँ हामीले त्यो संवैधानिक
उहाँको क्लियर कुरा किन भनेदेखि के अरे तपाईँले सुन्नुभएको छ नि, king can do no wrong भन्ने सिद्धान्त छ नि, किनभने राजाले केही पनि गर्दैन नि,
no रङ गर्दैन, पावरै छैन,
तपाईँको उसले चाहिँ नि के अरे सरकारले निर्णय गरेको कुरा राजाले चाहिँ नि उ गरिदिने मात्रै हो, मानिदिने मात्रै हो, होइन?
यसो पारित गरिदिने त एक्जिक्युटिभ पावर छैन, कार्यकारी भूमिका होइन।
त्यसले एक्जिक्युटिभ पावर छैन, त्यस कारण मन्त्री परिषदको निर्णयले गरेको कुरा राजाले मान्नुपर्छ।
हो हो, किङ can do no wrong हो,
त्यसैले गल्ती गर्यो भने पनि मन्त्री परिषदले गल्ती गर्छ भनेको चाहिँ कुरा यहाँ चाहिँ आउँछ। त्यसले गर्दाखेरि म चाहिँ के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोइन गरेँ। जोइन मात्रै गरिनँ, म चुनावै लडेँ, 2070 सालको चुनावै लडेँ र यसरी चाहिँ राप्रपामा मेरो चाहिँ यात्रा सुरु भयो।
लड्नुभयो, यात्रा सुरु भयो त्यतिखेरलाई।
राप्रपामा प्रवेश गरिसकेपछि म राप्रपा केन्द्रीय सदस्य भएँ, राप्रपाको सहमहामन्त्री भएँ, के अरे सहायक महामन्त्री भएँ पहिला, पछि सहमहामन्त्री भएँ र अहिले चाहिँ प्रवक्ताको रूपमा चाहिँ म चाहिँ काम गरिराखेको छु।
कार्यरत
र अब तपाईँले अघि सोधे जस्तो कहाँ चाहिँ तपाईँलाई उता राम्रो भयो कि यता राम्रो भयो भन्ने जुन इच्छा तपाईँले उपलब्धिको हिसाबमा गर्नुभएको थियो, अब मेरो अनौठो खालको सङ्गम भयो मेरो राजनीतिमा।
अथवा उपलब्धिको हिसाबमा
मलाई कङ्ग्रेसले ट्रेन गर्यो, म कङ्ग्रेसको चाहिँ प्रशिक्षणमा हुर्किएँ र मैले राप्रपा जोइन गरेँ कङ्ग्रेससँग असन्तुष्टि व्यक्त गरेर। र राप्रपाले मलाई चाहिँ के भन्दाखेरि चुनावमा लड्नका लागि टिकट दियो, अवसर दियो।
अवसर दियो,
र म चाहिँ चुनावमा लडाइ बेला कस्तो भयो भने एमालेसँग हाम्रो सहकार्य पनि भयो झापाको सन्दर्भमा। झापा, रूपन्देही र पर बाँकेमा हामी तिनवटा जिल्लामा हामी सहकार्य गरेका थियौँ। त्यो तिनवटा जिल्लाको सहकार्यमा झापामा चाहिँ म एमालेको पनि समर्थन भयो र मेरो त्यो चाहिँ त्यो अब त्यो म चुनाव जित्नका पछाडि चाहिँ त्यो पनि यो सहकार्य चाहिँ नि यसरी भयो।
विजयी लगभग पक्का थियो।
जस्तो हाम्रो झापामा राजेन्द्रजीले चाहिँ नि प्रतिनिधि सभामा र मैले र सबिना बजगाईले चाहिँ दुईजनाले चाहिँ प्रदेश सभामा चुनाव चाहिँ सहकार्यमा लड्यौँ र म चाहिँ प्रदेश सभा भन्न गएँ।
लिङ्देन परेश
अब यसै हेर्दाखेरि प्रदेश सभा सदस्य भइयो, अब उपलब्धि चाहिँ राप्रपामा आएर भयो जस्तो देखिन्छ, तर त यो उपलब्धिका पछाडि मेरो मात्रै मेहनत या यो अवसर मात्रै होइन, मेरा पुर्खाहरूले समाजमा गर्नुभएको लगानी, कङ्ग्रेसमा गर्नुभएको लगानी त्यति मात्रै होइन, मेरा साथीभाइ, इष्टमित्र, हितेरी मितेरी, यो सबको लगानी, मेरो घर परिवारको लगानी, यो सबै कुराको चाहिँ उपलब्धि चाहिँ नि त्यो सभासद हो।
यसलाई मेहनत कङ्ग्रेसमा सबै त्यहाँ आएर जोडियो।
र म अहिले राप्रपाको जुन प्रवक्ता छु त्यसका पछाडि यो सबै पृष्ठभूमि चाहिँ जोडिएर आउँछ। र अब यसलाई चाहिँ मैले के भने उपलब्धि चाहिँ नि मेरो अब यो विभिन्न पक्षलाई नै दिनुपर्छ। यो मेरो उपलब्धि नभएर, एक दिनको उपलब्धि नभएर, एउटा पार्टीमा लागेपछिको उपलब्धि नभएर यो लामो अवस्थाको चाहिँ उपलब्धि हो।
हो हो, पक्कै पनि। अब यो हामीले राजनीतिक तपाईँको आफ्नो व्यक्तिगत यात्राको कुरा गरियो, तपाईँको अब आस्थाको पनि कुरा गरियो, समग्रमा राप्रपाको, कङ्ग्रेसको, अलिअलि कम्युनिस्टको पनि कुरा गरियो। अब थोरै यो युवा पुस्ताको कुराहरू पनि जोडौँ न होइन, राजनीतिलाई लिएर युवा पुस्ताले हेर्ने दृष्टिकोण अथवा अहिलेको राजनीतिज्ञहरूले, अब तपाईँहरू अथवा तपाईँहरूको समकालीन सम्पूर्ण राजनीतिज्ञहरूले, सम्पूर्ण पार्टीका, कुनै एउटा मात्रै भएन, सम्पूर्णले हेर्ने युवा पुस्तालाई हेर्ने दृष्टिकोण, त्यसको विषयमा कुरा गर्दाखेरि चाहिँ यो यसरी जाउँ क्या।
हजुर, ठिक छ, ठिक छ।
अब राजनीति भनेको एकदम तपाईँले छिट्टो मिठो रूपमा, छोटो रूपमा भन्दा के हो भन्नुहुन्छ? राजनीति भनेको के हो
ए अब यो राजनीति चाहिँ कुरा के हो भन्दाखेरि
छोटोमा भनिदिनु त।
राज्य व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने सबै नीतिहरूको सङ्ग्रहित रूप राजनीति हो। त्योभित्र शिक्षा नीति, स्वास्थ्य नीति, परराष्ट्र नीति, अब इभन खेलकुद नीति, कृषि नीति, अब विभिन्न राज्य व्यवस्था सञ्चालन गर्न आवश्यक पर्ने सबै नीति मैले भने नि, त्यो त्यसलाई चाहिँ नि तय गर्नु र त्यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने बखुबी गर्ने कुरा राजनीति हो।
कार्यान्वयन,
एउटा शिक्षकले गर्ने राजनीति भनेको राम्रो अध्ययन अनुसन्धान गरेर विद्यार्थी भविष्यको कर्णधार बनाउनु हो।
अध्यापन गराउनु,
एउटा सेनाले गर्ने राजनीति भनेको सरहदको रक्षा गर्नु र चाहिँ यो नेपाली जनताको उसमा चाहिँ परेका कठिनाइहरूमा चाहिँ उसलाई बल पुर्याउनु हो। एउटा पुलिसले गर्ने राजनीति भनेको आन्तरिक सुरक्षा व्यवस्था गरेर त्यो के अरे मुद्दा कानुनको चाहिँ नि संरक्षण गर्नु र अपराध भएका कुराहरूको तहकिकात गर्नु नै हो।
संरक्षण, कार्यान्वयन,
एउटा व्यापारी गर्ने कुशल व्यापारी हुनु नै हो। किसानले गर्ने त्यसैसँगको सम्बन्धित कामहरू नै हो। राजनीति चाहिँ त्यो हो।
त्यो हो। भने हामीले यो राजनीतिसँग अहिलेको तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, राजनीति अहिलेको हालको हाम्रो भइरहेको राजनीति, नेपालको राजनीतिमा युवा पुस्तालाई जोड्न नसकेको अथवा युवा पुस्ताको ध्यान केन्द्रित गर्न नसकेको हो कि होइन, एउटा प्रश्न भयो। अर्को अब जुन अहिले नेपालमा युवा पुस्ता, जस्तो अब युवा पुस्ता फेरि कसलाई भन्ने के भन्ने भन्ने हुन्छ, फेरि 50-55 को उसलाई पनि युवा पुस्ता भन्ने चलन छ। मैले भन्दै गरेको चाहिँ यो जुन भर्खर 12 पास गर्दै गरेर ब्याचलर्स पढ्नको लागि अब विदेशमा जाने एउटा क्रम, दैनिकौँ 2500 3000 होइन हाम्रो विद्यार्थीहरू चाहिँ भाइ बहिनीहरू सबै बाहिर विदेश जाँदै गरेको भन्ने सबै थोक अब तपाईँहरू यसमा सबै त क्लियर नै हुनुहुन्छ, आखिर थाहा छँदैछ भने यस्तो कुराहरूलाई रोक्न अथवा यस्तो कुराहरूलाई सम्बोधन गर्न चाहिँ एउटा राजनीतिज्ञको रूपमा तपाईँले खेल्न सक्ने भूमिका अथवा तपाईँको पार्टीले खेल्न सक्ने भूमिका के हुनसक्छ? यस्ता कुराहरू तपाईँहरूले कहिले पनि एउटा विषय बनाउनुहुन्छ कि हुन्न, छलफलको पार्टीगत हिसाबमा होस् अथवा त्यस्ता फोरमहरू पाउँदाखेरि होस् भन्ने थोरै क्लियर गरिदिनु यस विषयमा, किनकि ठुलो गुनासो, ठुलो कुण्ठा जस्तो भइसक्यो क्या अब युवा पुस्ताहरूको, त्यो उमेरका, त्यो एज रेन्जका मान्छेहरूको। त्यसमा कृपया।
ठिक छ। अब तपाईँको अब जस्तो युवा भन्नुभयो, युवाको चाहिँ परिभाषालाई मैले कसरी बुझेको छु भने युवा भनेको एउटा तृष्णा हो, युवा भनेको एउटा जोस हो, युवा भनेको एउटा उमङ्ग हो, युवा भनेको एउटा शक्ति हो, युवा भनेको एउटा समग्रमा के भन्दाखेरि एउटा सपना बोकेर, महत्त्वाकांक्षा बोकेर उठ्ने शक्ति र त्यससँग समर्पित शक्तिलाई युवा भनेर भनिन्छ। त्यो चाहिँ अधिकांश के भन्दाखेरि कम उमेरका मान्छेहरूमै हुन्छ।
उमेरका हो,
हुन त म चाहिँ के भनेदेखि म गिरिजाप्रसाद कोइरालासँग लामो समय मैले बिताएँ। गिरिजाप्रसाद कोइरालामा सधैँभरि युवापन थियो। उहाँको पछाडि उभिएपछि डर भन्ने कुरा लाग्दैन थियो। किसुनजी मेरो नेता हुनुभयो। किसुनजी एउटा सन्त महन्त जस्तो हुनुहुन्थ्यो, तर गिरिजाबाबुभन्दा 8 महिना कान्छो हुनुहुन्थ्यो किसुनजी। त्यो उमेरले केही फरक पर्दैन।
पर्दैन,
युवा भनेको जोस हो, उमङ्ग हो, जाँगर हो, तृष्णा हो, परिचालन गर्ने शक्ति हो, इच्छा शक्ति हो, त्यो हो।
इच्छा शक्ति हो आफ्नो
तर त्यो चाहिँ के हुन्छ भने कम उमेरका मान्छेसँग बेसी हुन्छ। अहिले तपाईँले भन्नुभयो नि, जस्तो अहिले वयस्क भएका, अब हाई स्कुल पास गरेका, 11-12 क्लास पास गरेका मान्छेहरू चाहिँ अब युवाहरू जो अहिले विदेश पलायन भएका छन्, त्यति मात्रै होइन, काम गर्नका लागि, रोजगारीका लागि, जहान चलाउनका लागि, परिवार चलाउनका लागि, छोराछोरीलाई राम्रो शिक्षा दिनका लागि, बाबुआमाको औषधि उपचार किन्ने पैसा कमाउनको लागि, घर चलाउने, श्रीमतीको सिन्दुर गाजल चाहिँ इच्छा गरेको जस्तो पुर्याइदिनका लागि जो मुङलान भाँसिएका छन्, यी अस्ट्रेलियामा, अब लाखौँ मान्छे अस्ट्रेलिया आइपुगेका छन्, अमेरिका छन्, क्यानाडा छन्, युरोपतिर छन्,
तुलनात्मक हिसाबमा हो। अरू हाम्रो उता गल्फ, दुबई, कतार, मलेसियादेखि
होइन। अब यो यसमा एउटा वर्ग छ। अर्को वर्ग चाहिँ के छ भन्दाखेरि रोजगारीका लागि चाहिँ दुबई, कतार, मलेसियादेखि लिएर चाहिँ खाडीका विभिन्न मुलुकमा छन्।
झन् धेरै मेहनत,
त्यति मात्रै भएन, अर्को एउटा वर्ग छ अलिकति पैसा निकालेर त्यहाँ पनि जान नसक्ने, इन्डियामा भाँसिएका छन्।
भारतसम्म
यो सबै मान्छेहरू कामको खोजीमा, रोजगारीको खोजीमा, समय सापेक्ष चाहिँ नि कमाइ धमाइ गर्ने खोजीमा चाहिँ यतातिर हिँडेको छ, असल शिक्षा दीक्षाको लागि हिँडेको छ।
हो
जस्तो यहाँ आएका अस्ट्रेलिया आउनुभएका तपाईँ साथीहरू अधिकांश उच्च शिक्षा अध्ययन गर्न, त्यो अध्ययन गरिसके पछाडि अब घरखेत उहाँबाट चाहिँ बन्धक राखेर घरखेत बेचेर यहाँ आइसके पछाडि कम्तीमा त्यो घरखेत त गेन गर्नु पऱ्यो नि, त्यो कमाउनु पऱ्यो नि।
बन्द भयो।
त्यसका लागि चाहिँ यहाँ पाएको अवसर लिनका लागि मान्छेहरू चाहिँ यहाँ बस्नु भएको छ। यो एउटा मुलुकको साह्रै ठुलो समस्याको रूपमा यसमा विद्यमान छ। यसलाई यो समस्या सक्नका लागि अहिलेका मौजुदा पार्टीहरू जो लामो समयदेखि सत्तामा छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, केही त्यो 62-63देखि पछाडि अधिकांश समय माओवादी जो सत्तामा भयो, यो मान्छेहरूको ध्यान चाहिँ त्यतातिर चाहिँ भएन, त्यतातिर भएन।
मधेसवादी दलहरू।
अब ध्यान छ,
र म अर्को एउटा तपाईँलाई आरोप लगाउँछु है त, उनीहरूको ध्यान त्यो भएन र तपाईँहरू जस्तो पार्टीले पनि एउटा हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन भनेर मैले आरोप लगाएँ भने के भन्नुहुन्छ? उनीहरूको त ध्यान भएन भएन, सत्तामा भएर भएन, प्रतिपक्षको रूपमा जस्तो राप्रपाली हुनसक्छ अथवा अरू सानसाना पार्टीहरू जति छन् सम्पूर्ण अरू पार्टीहरूले पनि एउटा हस्तक्षेप गर्न सकेनन् अथवा चेक एन्ड ब्यालेन्स जुन हुनुपर्ने यो सत्ता पक्ष र प्रतिपक्षमा त्यो गर्न सकिएन भनेर मैले तपाईँलाई एउटा आरोप लगाएँ भने
होइन, ठिक छ, होइन, तपाईँको आरोप सही छ, तपाईँको आरोप सही छ। त्यो पार्टीले गरेन भने त तपाईँहरूले चाहिँ किन गर्नु भएन भन्ने तपाईँको ठाडो प्रश्न होइन, तपाईँको एकदमै त्यो एकदमै जायज प्रश्न हो।
पक्का पनि
अब यसको के छ भन्दाखेरि हाम्रो मुलुकमा चाहिँ जनता चाहिँ सबै मान्छे राजनीतिमा लागे। तपाईँलाई एउटा बडा विडम्बनाको कुरा भनौँ, राजनीति पार्टीमा लागेका मान्छे त के भने राजनीतिमा तीन किसिमले मान्छेहरू लाग्छन्। पहिलो एज अ मतदाताको रूपमा मान्छे राजनीतिमा लाग्छ, अर्को राजनीतिमा लाग्ने कार्यकर्ताको रूपमा मान्छे राजनीतिमा लाग्छ, अर्को नेताको रूपमा राजनीतिमा लाग्छ, हो कि?
मेम्बर, कार्यकर्ता, एक्टिभली। हाम्रोमा चाहिँ के भयो, सबै नेता भए,
हाम्रोमा चाहिँ अब तपाईँको के भन्दाखेरि राजनीति नगर्ने मान्छे नै भएन, मतदाता नै कार्यकर्ताभन्दा ज्यादा चाहिँ राजनीतिमा लाग्यो, कार्यकर्ता नभएको मान्छे नै कोही भएन।
मतदाता जति सबै पलायन भए, अरू सबै कार्यकर्ता रहे।
अब तपाईँको कस्तो भयो भन्दाखेरि त्यो राजनीति त के हो भनेदेखि आवधिक चुनावको व्यवस्था हुन्छ प्रजातन्त्रभित्र। त्यो आवधिक चुनाव भनेको के भने एउटा सर्टेन अवधिभित्र, जस्तो अमेरिकामा 4 वर्ष छ, हाम्रोमा 5 वर्ष छ।
हाम्रो 5 वर्ष
त्यो 5 वर्षभित्र तपाईँले चाहिँ नि सत्ता चलाउनको लागि अनुमोदन गरेको पार्टीले, बहुमत दिएको पार्टीले या चाहिँ तपाईँले सत्ता चलाउने पार्टीले राम्रो गरेन भने त्यसको विपक्षमा गएर अर्को छान्नका लागि आवधिक निर्वाचनको व्यवस्था चाहिँ हुन्छ।
गरिएको हो।
तर नेपालमा चाहिँ के हो भने एकचोटि पार्टीमा लागिसकेपछि त्यो पार्टी छोड्नु हुँदैन भन्ने मानसिकता चाहिँ नि नेपालीहरूको दिमागमा रह्यो। अब भनौँ न, अब हेर्नुहोस्, म विद्रोह गरेँ नि, यो विद्रोह गर्न साह्रै ठुलो, साह्रै कठिन कुरा हो। मेरो बाले, हजुरबाले गरेको पार्टीमा मैले आएर, मेरो घरमा तपाईँलाई आश्चर्य लाग्ला, मेरो घरमा हामी 14 भाइ दाजुभाइ छौँ, साह्रै ठुलो परिवार हो मेरो, 14 भाइ दाजुभाइ मात्रै छौँ, मेरो 3 जना मुवाहरू हुनुहुन्छ। 14 भाइमा 13 भाइ चाहिँ काङ्ग्रेस, हामी 14 काङ्ग्रेस थियौँ। म विद्रोह गरेर राप्रपामा आएँ। सुरुमा मलाई परिवारमा त्यो विद्रोह गर्न कत्रो ठुलो कठिन पर्यो, त्यसमा पनि भएन, सुरुमा आफ्नै परिवारसँग लड्नु पर्यो।
सुरु त आफ्नै परिवारसँग लड्नु पर्यो नि।
अब अहिले ठिक भएर आयो हो कि। अब त्योभन्दा अगाडि म भनौँ न 35 वर्ष काम गरेको पार्टी छोडेर हिँड्न कति कठिन छ, कति कठिन छ होइन।
कठिन छ।
त्यो कत्रो ठुलो विद्रोह हो। त्यो विद्रोह गर्नका लागि चाहिँ नि त्यो चाहिँ नि लत र साहसले चाहिँ हुँदैन। र अहिले नेपालमा के भयो भनेदेखि मान्छे अब के भन्छ भने अब यो कम्युनिस्ट पार्टीमा लाग्यो, यति वर्ष भयो, लेबी नै आफ्नो सम्पत्तिभन्दा ज्यादा लेबी नै तिरिसक्यो, अब यत्रो वर्ष भयो बुवाले पनि हजुरबाले पनि रुखलाई भोट हालेको, अब यो पार्टी छोडिँदैन, अब यही मरिन्छ भन्ने यस्ता खालको मानसिकताले हामीलाई चाहिँ डुबायो, हामीलाई डुबाइरहेको छ।
तिर्यो भनेपछि हामीले अझै त्यो राजनीतिक एउटा चेतना जगाउन सकेनौँ।
हो, राजनीतिक चेतना जगाउन सकेनौँ, परिवर्तन त भयो तर राजनैतिक रूपमा मानसिक परिवर्तन हामीले चाहिँ गर्न सकेनौँ।
अब त्यो कसलाई आरोप लगाउने?
र अब जुन पार्टीले राम्रो काम गर्छ त्यसलाई चाहिँ अवसर दिने, जुनले राम्रो काम गर्दैन त्यसलाई चाहिँ हटाउने र नयाँ पार्टी चाहिँ उ गर्ने भन्ने छ। अब तपाईँको जुन प्रश्नमा आउँ, यी पार्टीहरूले त राम्रो काम गरेनन् त तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि अब मानसिकता त्यस्तो भयो, जनताको मानसिकता चेन्ज गर्नका लागि हामी यसैका लागि लागिरहेका छौँ।
जस्तै के गर्दै हुन्छ ठोस
राष्ट्रिय प्रजातन्त्र पार्टी यही कुरामा हाम्रा अहिले तपाईँको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने हामी एकमात्र विपक्ष हौँ। अरू सबै गणतन्त्रवादी छन्, अरू सबै सङ्घीयता मान्छन्, अरू सबै चाहिँ धर्मनिरपेक्ष मान्छन् र अरू सबै चाहिँ पार्टीहरू चाहिँ के भन्दाखेरि यो उसमा चाहिँ नि लागिराखेका छन्, के अरे केन्द्रीयता, राजनीतिक केन्द्रीयतातिर लागिराखेका छन्।
सङ्घीयता मान्छन्, धर्मनिरपेक्षता छन्,
गणतन्त्र उसमा हामी चाहिँ के भने संवैधानिक राज संस्था, अनि हामी के भनेदेखि सङ्घीयतामा यो प्रदेशहरू चाहिँदैन, केन्द्रीय सरकार र स्थानीय रूपमा चाहिँ मजबुत सरकार भए हुन्छ भनेर हामी लागिरहेका छौँ।
दुई तहको सरकार।
हामी धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो, त्यो पहिचानको लागि हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी चाहिँ लागेका छौँ। त्यसले गर्दाखेरि अहिले हामी एकमात्र प्रतिपक्ष चाहिँ हामी छौँ।
यो अब तपाईँले अहिले भनेको कुरा चाहिँ राप्रपाको एउटा राजनीतिक एउटा सिद्धान्त अथवा एउटा राजनीतिक आदर्श अथवा व्यवस्थाको कुरा भयो।
आदर्शको कुरा भयो।
जस्तो राज संस्था मान्ने, हिन्दू धर्म एउटा हाम्रो नेपाललाई बनाउने, सङ्घीयता, अब यो जुन तीन तहको यो अन्नेसेसरी जुन सरकार छ भनिने छ यसलाई दुई तहमा झार्ने भन्ने जुन छ, त्योभन्दा बिसाइड मलाई कस्तो लाग्छ भने म आफू व्यक्तिगत पनि त्यो अघि मैले भनेको वाला समूह उमेरको समूहमा पर्ने मान्छे भएको भएर योभन्दा बाहेक हामीले अब के सुन्ने त? अब यो त विगतको धेरै समयदेखि सुन्दै आइयो।
हो, अब हो यो तपाईँले भने
अब जस्तो मलाई अब त्यो तपाईँ कुन व्यवस्था ल्याउनुहुन्छ अथवा के गर्नुहुन्छ भन्दा पनि मैले नेपालमा रोजगारी पाउँछु कि पाउँदिनँ भन्नेसँग कन्सर्न हुन्छ।
हो हो
अब मेरो बुवा आमा पनि विदेशमा गएर कमाउनु पऱ्यो, म पुस्ताले पनि विदेशमा आएर कमाउनु पऱ्यो, अब मेरा छोराछोरीले पनि त्यही गर्नु पऱ्यो भने सयौँ वर्ष गरेर हामीले गरेको राजनीतिक व्यवस्थाका परिवर्तन मात्रै गरेर बस्ने कि विकास उन्मुख विकासमूलक कामहरू पनि गर्ने कि खालि व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भन्दा भन्दै अवस्था परिवर्तन चाहिँ कहिले हुन्छ भन्ने चाहिँ।
एकदम एकदम। अब यसका लागि हो, अब यही कुरा हो मैले तपाईँलाई भन्न खोजेको। यो बिचमा अलिकति हामी अलमल्यौँ। यो युवाहरू पलायनको सम्बन्धमा हामीले कसरी हेरिरहेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अत्यन्तै सतर्कताका साथ हेरिरहेका छ। अहिलेको अवस्थाले यो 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 अहिलेको व्यवस्थाले अवस्था परिवर्तन हुँदैन,
पक्कै पनि
किन यिनै सोचका नेताहरूले अहिले शक्तिमा नबसिकन केही हुँदैन भन्ने मानसिकता भनेर गयो। तर नेपाली जनता पनि कस्तो छ भनेदेखि हेर्नु, राजनीतिमै के हुँदो रहेछ भनेदेखि जो पावरमा छ त्यसलाई अधिकांश मान्छेहरू मान्दा रहेछन्। जस्तो पञ्चायत हुन्जेल त्यसको विपक्षमा उभिन साह्रै गाह्रो थियो हो।
कोही पनि आउँदैन हो,
अहिले काङ्ग्रेस र कम्युनिस्टको विपक्षमा उभिनका लागि चाहिँ हतपति मान्छेले हिम्मत गर्दैन, साह्रै ठुलो कमिटमेन्ट चाहिन्छ।
गर्दैन,
त्यसका लागि चाहिँ हामीले केही गर्नुपर्छ। र अब यो बिचमा हाम्रो चाहिँ पार्टी अलिकति चाहिँ अगाडि हामी गएर आएका थियौँ। जस्तो परिवर्तनको चाहना नेपाली जनतासँग अत्यन्तै उच्च छ, तर हाम्रो पार्टीले अहिले पनि भरोसा जति जति चाहिँ नि भरोसा नेपाली जनताले गर्नु पर्थ्यो त्यो हाम्रो पार्टीलाई गरिराखेका छैनन्।
कमाउन सकेको छैन। यसको बारेमा कहिले तपाईँहरूको आन्तरिक रूपमा छलफल हुन्छ किन हुँदैन?
आन्तरिक रूपमा अत्यन्तै धेरै छलफल हुन्छ। यो महाधिवेशनमा व्यापक रूपमा छलफल भयो र हामीले युवा पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण गरेर हाम्रो अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाएका छौँ।
त्यसपछि एउटा नयाँ एउटा ऊ पनि आयो,
त्यसपछि एउटा नयाँ ऊर्जा आएको छ, एउटा शक्ति आएको छ, नयाँ मान्छेहरू पार्टीमा जोडिँदैछन्। तर पनि यसलाई हाम्रो पार्टीलाई एउटा के ऊ छ भन्दाखेरि यो चाहिँ दक्षिणपन्थी पार्टी हो, यो चाहिँ पुरातनवादी चाहिँ शक्ति हो, यो कन्जर्भेटिभ पार्टी हो भन्ने आरोप चाहिँ हामीलाई छ।
दाग नलागेको व्यक्तित्व।
हामी चाहिँ कन्जर्भेटिभ पार्टी हौँ। कन्जर्भेटिभ पार्टी चाहिँ किन हो भन्दाखेरि हामी निरन्तरतासहितको परिवर्तन चाहन्छौँ।
पक्कै पनि
हाम्रो चाहिँ नि ऊ भयो भने भइराखेको कुरालाई ड्रास्टिक चेन्जमा लानका लागि सकिँदैन, ग्रेजुअली यसलाई चेन्ज गर्नुपर्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ नि राम्रा कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्ने र नराम्रा कुराहरूलाई त्यागेर यसलाई यो अहिलेको चाहिँ नि विश्वको चाहिँ जुन यो एउटा परिस्थिति बदलिएको परिस्थिति यो सापेक्ष हामीले चाहिँ यसलाई लिएर हिँड्नुपर्छ भन्ने राप्रपा यसमा चिन्तित छ।
भने राप्रपा पनि एउटा गतिशील
र अब यो युवाहरूलाई कसरी फर्काउने मुलुकमा आज ठुलो चुनौती भएको छ।
अथवा निस्किनै नदिने दुइटै छ नि त। अब निस्किन पनि दिनु रोक्नु पर्यो, बाहिर भएकोलाई पनि फर्काउनु पर्यो।
भएकालाई रोक्न पहिला नम्बरमा पर्यो, दोस्रो नम्बरमा बाहिर गएकालाई फर्काउनु पर्यो। अब यो भएकालाई रोक्नका लागि चाहिँ हामीलाई रोजगारी सिर्जना गर्नै पर्छ। उहीँ नेपालमा हेर्नुहोस्, तपाईँ परिवारमा बसेर महिनामा 25,000 रुपियाँ कमाउनुहुन्थ्यो भने यहाँ तपाईँ यहाँ लाख 2 लाख रुपियाँ कमाउन आउनुहुन्थेन। त्यहाँ तपाईँको घर, नानीहरूको पढाइ, बुवा आमालाई बिहान बेलुका चाहिँ आफ्नो हातले औषधि खुवाउन, आफ्नो नानीलाई चाहिँ स्कुल पठाउन सक्ने अवस्था, तपाईँलाई चाहिँ कम्तीमा शिक्षा स्वास्थ्य चाहिँ तपाईँको चल्ने अवस्था भएको भए तपाईँ मुगलानमा आउन तपाईँलाई मन छैन।
पक्कै पनि हो,
तर त्यो अवस्था पनि हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यसका लागि चाहिँ अब हेर्नुहोस्, हो यो चाहिँ यो कहाँबाट सुरु भयो त भन्दाखेरि भइराखेका चाहिँ हामीले चाहिँ औद्योगिकरणलाई हामीले जोड दिनौँ, मुखले चाहिँ पास गरेर क्याबिनेटले निर्णय गरेर त विदेशी लगानी भित्रिँदो रहेनछ नि, त्यसलाई आवश्यक चाहिँ व्यवस्था मिलाउनु पर्दो रहेछ नि त।
मूल प्रश्न चाहिँ त्यो हो।
अझ एउटा उद्योग दर्ता गर्नका लागि चाहिँ नि एउटा उद्यमी आयो भने त्यो अल्मलिएर 2 वर्ष अल्मलिन्छ।
हो
एउटा हाइड्रो प्रोजेक्ट चाहिँ म बनाउँछु, यो चाहिँ हाइड्रो प्रोजेक्ट बनाउँछु भनेर कोही आयो, 500-700 हजार मेगावाटको म बनाउँछु भनेर लगानी गर्नका लागि आयो भने त्यसको त्यो प्रोसिड्युर पुरा गरेर यी पार्टीका अफिस धाउँदा धाउँदा र त्यो चाहिँ स्वीकृति लिँदा मान्छे पहिला नम्बरमा त हाम्रो प्रशासन अत्यन्तै त्यो चक्रभित्र घुम्छ। अर्को नम्बरमा हामी राजनीति गर्ने मान्छेहरू भ्रष्ट भयौँ।
हो,
राजनीति गर्ने मान्छेहरू कमिसन बेगर चल्दै चल्दैन।
चल्दैन।
तपाईँले कमिसनका कुराहरू सुन्नुभएको छ। त्यो प्रोजेक्ट बनाउनका लागि कोही म बनाउँछु भनेर आयो भने मलाई चाहिँ कति हुन्छ पैसा भन्ने चाहिँ मेरो पार्टीलाई भन्छ, तर भरे आफ्ना गोजीमा आउने व्यवस्था मिलाउनका लागि ऊ लाग्छ।
कति हुन्छ आफ्ना। हो
भ्रष्ट नेताहरू, भ्रष्ट राजनीतिक पार्टीहरू, अनि त्यहाँदेखि अत्यन्तै अलमलमा परेको ब्युरोक्रेसी, ब्युरोक्रेसी चाहिँ निर्णय गर्दैन, निर्णय दिन नसक्ने ब्युरोक्रेसी, राजनीतिक मान्छे र ब्युरोक्रेट्सहरूको र पोलिटिसियनहरूको बिचमा चाहिँ तालमेलै हुन सकिराखेको छैन अहिलेसम्म।
हो, सकेन हो।
त्यसै यो 35 वर्ष गएको छ हो कि। यसले गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ उद्योग भएन, यहाँ व्यापार भएन, यहाँ अवसर भएन, अब केही कुरालाई निर्यात गर्नका लागि चाहिँ केही भएन। कृषिको अवस्था अत्यन्तै कमजोर छ।
हजुर।
आज कृषि चाहिँ दिनैपछि खण्डीकरण खण्डीकरण भएर आज चाहिँ एउटा राम्रो सहर बसाउँ भन्दाखेरि नसक्ने अवस्था छ। किन भन्दाखेरि त्यो एउटा सहरलाई त भनौँ न 1000, 10,000, 15,000 हेक्टर जमिन चाहियो भने आज त्यो एउटा प्लटमा पाइने अवस्था छैन। अनि अर्को के भनेदेखि अब 2 बिघा सुरु सुरुमा चाहिँ अब 3 बिघा 4 बिघाका खेतहरू भने आज 10 कट्टा 5 कट्टामा टुक्रिएर गएर त्यो जग्गा खेती किसानी गर्दाखेरि पनि वृद्धि नहुने अवस्था छ। किनभने आज त मेकानाइजेसन गरेन भनेदेखि, यन्त्रीकरण गरेन भने कृषिबाट अब फाइदा छैन।
आधुनिकीकरण भनिन्छ होइन, वैज्ञानिक।
अब हाम्रै मुलुकमा तरकारी समेत इन्डियाले चाहिँ पेलेर हाम्रा चाहिँ उसले माछा तरकारी दुध सबै इन्डियाबाट चाहिँ आयात भएका उसले चाहिँ यहाँका किसानहरू विस्थापित भएका छन्। कृषि गर्दाखेरि त्यहाँ त्यसो कृषिको संरक्षण सरकारले गर्न नसकेर, रासायनिक मल बेलामा पुर्याउन नसकेर, औषधि उपचार दिन नसकेर, उत्पादन भएको चिजलाई चाहिँ बजारको व्यवस्था गर्न नसकेर आज चाहिँ किसानहरू चाहिँ आज कृषिबाट चाहिँ विमुख भएर आज दुबई र कतार गएर चाहिँ काम गर्न थालेका छन्।
हो,
युवाहरू पढ्न र आफ्नो पढाइअनुसार काम पाउन, अहिले संसारसँग त अपडेट छ नि त मान्छे, त्यो संसारसँग अपडेट भए चाहिँ यहाँ यस्तो अवसर छ, यहाँ यस्तो अवसर छ, यहाँ यस्तो अवसर छ, सबै जानिराखेको छ।
पक्कै पनि।
त्यो अवसर चाहिँ नि त्यहाँ आफ्नो देशमा पाए किन युवाहरू आउँथ्यो? त्यो सिर्जना गर्नका लागि यो व्यवस्था चेन्ज हुनुपर्छ। अहिलेको व्यवस्थाले चाहिँ यो हुँदैन। मान्छेको यो आर्थिक अवस्थालाई चेन्ज गर्नका लागि यो व्यवस्था चेन्ज राप्रपा यसैमा चाहिँ नि ऊ छ। हामीले चाहिँ के भनेदेखि आर्थिक रूपमा कसरी जाने हामीले स्पष्ट रूपमा क्लियर गरेका छौँ। हामीले चाहिँ नि पृथ्वीनारायण शाहका दिव्य उपदेशको उभित्र रहेर हामीले आर्थिक कार्यक्रमहरू बनाएका छौँ। गएको महाधिवेशनले जस्तो स्वदेशमै उद्योगहरू गर्ने, खानी उत्खनन गर्ने, स्वदेशी रोजगारलाई चाहिँ हामीले बढुवा दिने, यस्ता खालका कार्यक्रमहरू हाम्रा नभएका होइनन्। तर राजनीतिक थिचोमिचोमा साना पार्टीहरूले केही गर्न सकिराखेका छैनन्।
तर यसलाई अझै तपाईँहरूले
परिवर्तनको चाहना नभएको होइन। नयाँ जन्मिएको एउटा पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, त्यो स्वतन्त्र पार्टीलाई नै नेपाली जनताले चाहिँ 21 सिट दिएर चाहिँ पठायो नि त।
पठायो, पक्कै पनि हो,
त्यो परिवर्तनको चाहना हो। राप्रपालाई चाहिँ जस्तो हामी दुई तिनवटा कारणबाट छौँ। एक त हाम्रो धर्ममाथि आक्रमण भएका कारणबाट चाहिँ नि हाम्रो शक्तिलाई चाहिँ के भनेदेखि हामी फेरि हिन्दू राष्ट्र फर्काउँछौँ कि भनेर एउटा शक्ति चाहिँ विधर्मी शक्ति चाहिँ त्यसको विरुद्धमा लागिराखेको छ। त्यसले हामीलाई चाहिँ आक्रमण परोक्ष रूपमा चाहिँ त्यसले आक्रमण गरिराखेको छ। एउटा त्यो उसमा छौँ। राजतन्त्र फर्काउँछौँ कि भनेर चाहिँ नि राजतन्त्र गलत हो भनेर हिजो कुर्लेर हिँडेका मान्छेहरूको अन्तर्मनमा राज संस्था ठिक रहेछ भन्ने कुरा त छ, तर राज संस्था फर्काउनु हुँदैन भनेर यसै बोलेर पचासौँ वर्ष हिँड्यो, आज बोली फेर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो मान्छे चाहिँ के छ भन्दाखेरि त्यही उसमा चाहिँ रटानमा लागिराखेको छ। यस्ता कुराहरूबाट हाम्रो परिवर्तन अलिक कठिन भएको हो। तर के भने अहिले जनमत बढेर गएको छ, युवाहरूको आकर्षण बढेर गएको छ। हामीले चाहिँ पार्टीमा कसरी आकर्षण दिने भन्ने कुरा गरेका छौँ। अनि त्यो के भने अहिले नयाँ आएका पार्टीहरू पनि त्यही राप्रपा जति भरोसायुक्त छैनन् भनेर एउटा फिलिङ चाहिँ नेपाली जनतामा बढेर गएको छ।
बढेर गएको छ।
अब हामीले आफूले अवसर चाहिँ पायौँ भनेदेखि हामी रोजगारी कसरी सिर्जना गर्छौँ, त्यो हाम्रो एउटा आर्थिक कार्यक्रम छ। युवाहरूलाई राख्छौँ र स्वदेशमै भएका युवाहरूलाई संरक्षित राख्ने र विदेशमा गएका युवाहरूलाई फर्काउनुपर्छ। र तपाईँ यहाँ मुगलानमा हुनुभएका Australia, America, Canada, Europe, Dubai, Qatar, Malaysia जहाँ जहाँ हुनुहुन्छ सबै युवाहरूलाई म के भन्न चाहन्छु, यो तपाईँ मार्फतै म के भन्न चाहन्छु भने तपाईँहरू तयार बस्नुहोस्।
यहाँ चाहिँ तपाईँहरू प्राविधिक कुराको ज्ञान पनि तपाईँहरू लिनुहोस् र तपाईँहरू यहाँ अर्थोपार्जन पनि केही गरिराख्नु भएको छ। यहीँ व्यवसाय गर्ने साथीहरू पनि छन्, यहाँ आएर राम्रो उन्नति गरेका विदेशमा, अमेरिकामा, यहाँ बेलायततिर बसेर पैसा राम्रो कमाएका साथीहरू पनि छन्। अल्टिमेटली तपाईँहरू नै यो देश चाहिँ नेपाल देश बनाउने मान्छे हो, तपाईँहरूले त्यो फिल गर्नु पर्यो। म तपाईँलाई बताउँछु, देङ स्याओपिङले चाइनाको उन्नति गर्नका लागि विदेशमा गएर काम गर्ने टोटल चाइनिजहरूलाई उहाँले चाहिँ अवसर दिनुभयो, निम्ता दिनुभयो।
हो हो, जो देशभक्त छन् हो
त्यति मात्रै होइन, ली क्वान you, सिङ्गापुरको ली क्वान युले पनि विदेशमा गएका चाहिँ विदेशमा छरिएको पुँजीहरूलाई चाहिँ कलेक्सन गर्ने र त्यसलाई अवसर दिने मौका गर्नुभयो।
Singapore हो।
त्यसले गर्दा हाम्रो विकासको बेस भनेको तपाईँहरू अहिले विदेशमा प्रवासमा बसेर जो काम गरिराख्नु भएको छ, दुई पैसा आर्जन गरिराख्नु भएको छ, त्यो नै हाम्रो बेस हुन्छ भोलि। त्यसले गर्दाखेरि यो मुलुक बिग्रिनुको पराकाष्ठ भएको छ, बिग्रिन अति बिग्रिसकेको छ, अब त्यहाँभन्दा ज्यादा पनि बिग्रिने चाहिँ ठाउँ छैन। त्यसले गर्दाखेरि यो विग्रहले अब एउटा नयाँ रचना निम्त्याउँछ। त्यो रचनाको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ।
पक्कै पनि त्यो राष्ट्र प्रजातन्त्र पार्टीले
त्यसले गर्दा तपाईँहरूले चाहिँ आशा निराशा चाहिँ तपाईँहरूमा नछाओस्, तपाईँहरूमा त्यो आशा आओस् र तपाईँले देश भनेको आफू जन्मेको हुर्केको ठाउँकै सधैँ याद हुन्छ र तपाईँहरू यहाँ प्रवासमा बसेर जुन देशलाई माया गर्नुभएको छ यो प्रति चाहिँ म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ यो अवसर आउँछ र मुलुक बनाउने तपाईँहरू नै हुनुहुन्छ।
पक्कै पनि धन्यवाद र तपाईँहरूलाई पनि शुभकामना। यदि यो साँच्चै नै हो, यसलाई ठोस रूपमा तपाईँहरूले अभ्यास गर्नुहुन्छ र भोलि आगामी दिनहरूमा हामीले यसरी देख्न पाइयो भने, अब म त एउटा यहाँ प्रतिनिधि पात्र जस्तो मात्रै भएँ, अब हामी लाखौँ म जस्ता मान्छेहरू जो विदेशमा बसेर अहिले अब दुःख मेहनत गर्दै हुनुहुन्छ र सँगसँगै तपाईँले भने जस्तै आर्थिक रूपमा पनि सबल बन्दै र स्किल, आफ्नो क्षमता, आफ्नो दक्षता पनि बढाउँदै जानुभएको छ, त्यसलाई नेपालले सदुपयोग गरेर, जस्तो अघि तपाईँले दिनुभएको इक्जाम्पलहरू, सिङ्गापुरको इक्जाम्पल भयो, चाइनाको इक्जाम्पल भयो, त्यसै गरी गर्दाखेरि नै एउटा सबैजना मिलेरै नै गर्दाखेरि ठिकै हुन्छ होला, विकास चाहिँ त्यसरी नै मात्रै पोसिबल हुन्छ होला भन्ने मलाई पनि लाग्छ आफ्नो व्यक्तिगत हिसाबमा। र मलाई अर्को एउटा अहिले हामीले यो कुरा गर्दै गर्दै एउटा छोटो आयो, अब हाम्रो समय पनि निकै गइसक्यो, एउटा छोटो एउटा सानो एउटा प्रश्न मेरो के आयो मलाई अहिले भने, जस्तो अहिलेका व्यवस्था जो अहिले छन्, अब कङ्ग्रेस कम्युनिस्टहरू जो जो छन्, जो यो लोकतान्त्रिक, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्ने, र अब तपाईँहरू हुनुहुन्छ राप्रपा आफ्नो छुट्टै एउटा धारको मान्ने भने, यो दुईजना अथवा यो तपाईँहरू दुईजनाको लडाइँ हुँदै गर्दाखेरि त्यो के साँडेको लडाइँ के भन्ने एउटा भनाइ छ नि, मिचाई भने जस्तो, बा त्यस्तो त हुने होइन भन्ने कहिलेकाहीँ तपाईँहरूलाई लाग्छ कि लाग्दैन, त्यस्तो डर लाग्छ कि लाग्दैन?
बाछाको मिचाए
किनकि अब यो कहिलेसम्म पहिला पञ्चहरूसँग अरूले लडे।
होइन, अब होइन, अब तपाईँ क्लियरली के कुरा बुझ्नुहोस् भने पञ्चायत पनि 32 वर्ष मात्रै चलेको थियो। 32 वर्षमा बहुत कामहरू भएका थिए हो कि, तर पनि नेपाली जनता परिवर्तनगामी जनता छन् र तिनीहरूले निरन्तर लडाइँ गरेर 32 वर्षमा पञ्चायत फ्याँकिदिए भने आज त परिवर्तन भएको 35 वर्ष नागिसक्यो। नेपाली जनताले परिवर्तनको सङ्घारमा नेपाली जनता उभिएका छन्। अहिलेको व्यवस्थासँग नेपाली जनता आजित भएका छन् र हामी जहाँ जहाँ जान्छौँ प्रवासमा हामीले बढी रेस्पोन्स पाएका छौँ। तपाईँलाई एउटा जानकारी पनि गराउँ, आउने 17 तारिक, आज 1 तारिक हो, जुलाई 17 तारिकमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवास विभागका चाहिँ प्रमुख आनन्द अधिकारीजी मेलबर्न आउँदै हुनुहुन्छ।
ए हो, हजुर, ए यहाँ कार्यक्रम छ
यहाँका साथीहरूसँग भेटघाट गर्न, यहाँका साथीहरूको सुझाव सुन्न र यहाँका साथीहरूको सुझाव अनुसार चाहिँ आफ्ना राजनीतिक कुराहरू गर्नका लागि उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि उहाँको अरू सिडनी र अन्य सहरहरूमा पनि चाहिँ कार्यक्रम छन्। हामी यसरी देश संसारभरि घुमिराखेका छौँ। आज नेपालको सबैभन्दा ठुलो शक्ति चाहिँ प्रवासमा छ। हामी दुबई गयौँ, कतार गयौँ, मलेसिया गयौँ, हामी के अरे विभिन्न ठाउँमा गयौँ र यहाँबाट फर्किँदाखेरि 25 तारिकमा हाम्रो चाहिँ थाइल्यान्डमा पनि कार्यक्रम छ।
थाइल्यान्डको,
हामी यसरी संसारभरिका मान्छेहरूलाई चाहिँ जगाइराखेका छौँ। सबैभन्दा ठुलो रेस्पोन्स हामीले विदेशमा बस्ने नेपालीहरूबाट पाएका छौँ।
त्यो तपाईँहरू सुन्नु मात्रै हुन्छ कि त्यसलाई लागू गर्ने पनि प्रयास गर्नुहुन्छ?
त्यसमा लागू गर्दैछौँ, योजना बनाउँदैछौँ। अब ती जस्तो प्रवासमा बस्ने तपाईँहरूबाट पनि सहयोग हामीलाई प्राप्त हुनु पर्यो। त्यो सहयोग भनेको के भने तपाईँका घरमा भएका, नेपालमा भएका तपाईँका परिवारका मान्छे, नातो नालोका मान्छेहरूलाई धर्म हाम्रो के अरे परम्परादेखि सनातनदेखि मानिआएको धर्म नष्ट गर्ने हातहरूलाई अब कसरी भोट दिन हात लाग्छ?
पक्कै पनि परिवार
35 वर्ष मुलुकलाई चाहिँ चुसेर खाने मान्छे पार्टीहरूलाई तपाईँको कसरी हात लाग्छ भनेर तपाईँहरूले चाहिँ त्यहाँ पनि एवेयर गराउनुपर्छ। र गएसालको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले चाहिँ मत चाहिँ जुन आयो नि, त्यो मतमा अत्याधिक बाहिर बसेका मान्छेहरूले चाहिँ बालनजीको पनि हो जो परिवर्तनको लागि चाहिँ ऊ गरेका हुन्।
चुनावमा बाहिर हो, बालेनजीको पनि हो नि, बालेनजीले जित्दाखेरि
र त्यो किसिमको चाहिँ वातावरण तपाईँहरूले पनि बनाउनुपर्छ। र अब यो नैतिक के अरे सैद्धान्तिक रूपमा क्लियर नभएको, दार्शनिक रूपमा क्लियर नभएको, पार्टीको केही कार्यक्रमहरू नभएका यी उचन्ती पार्टीहरूले हल्लाका भरमा चाहिँ देश बनाउँदैनन् र ती काम पनि दिने रहन्छन् र टिक्ने पनि रहन्छन् भन्ने कुरा केही नयाँ पार्टीका उदाहरणहरू तपाईँको अगाडि आइपुगे।
अब देखिँदैछ।
पार्टी जन्मिएका 2 वर्ष भएका छैनन्, 2टा 3टा 4वटा गुट भएर फुट्न लागेका छन्, तपाईँले हेर्नु भएको छ। त्यस कारण राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो माटोभित्र जन्मिएको पार्टी हो। बहुदलीय व्यवस्था नेपालमा सुरु भएपछि अब बहुदलीय व्यवस्था जनताको चाहना हो भनेर गठन भएको पार्टी राप्रपा पार्टी हो। र राप्रपाका आफ्ना आदर्श क्लियर छन्, एजेन्डा क्लियर छन्, नारा क्लियर छन्, आर्थिक कार्यक्रम पनि क्लियर छ, सामाजिक राजनीतिक रूपमा हामी चाहिँ अत्यन्त छौँ। यसलाई चाहिँ बल पुर्याउनका लागि समग्र प्रवासमा भएका साथीहरू, विदेशमा बसेर अहोरात्र नेपालको चिन्ता गर्ने साथीहरूले चाहिँ यसमा सोच्नुपर्छ र त्यो चाहिँ सफल हुन्छ र परिवर्तन हुन्छ भन्ने कुरामा राप्रपा दृढ सङ्कल्प छ।
पक्कै पनि। अब यो यदि तपाईँहरूको त्यसरी देश विदेशतिर भ्रमण गर्दै हुनुहुन्छ, जस्तो अब यहाँ अध्यक्षज्यू आउँदै हुनुहुन्छ भनेर पनि भन्नुभयो, यसलाई भ्रमण अथवा सामान्य घुम्न जाने अथवा त्यसको मात्रै त्योभन्दा पनि यहाँ आउने, अब यहाँ प्रवासमा बसिरहेका सम्पूर्ण हामी नेपाली समुदायका मान्छेहरूसँग यसो भेटघाट गर्ने, सरसल्लाह गर्ने, लिने दिने कार्यक्रम भयो भने सायद थप एउटा यहाँ बस्ने मान्छेलाई पनि ऊर्जा प्राप्त हुन्छ र अब पार्टी आफैलाई पनि एउटा कहिलेकाहीँ नयाँ डाइनामिक्स, नयाँ एङ्गलबाट पनि खोल्ने कुरा हुनसक्छ।
निश्चय नै, निश्चय नै हो हो। होइन, हामी राजनीतिक कर्मीहरू कुनै पनि ठाउँमा जाँदाखेरि, जस्तो म यहाँ मेलबर्न आइपुगेँ, अस्ट्रेलियाको मेलबर्न, मेरो पारिवारिक भेटघाटमा मेरो उसमा आएको थिएँ।
हजुर हजुर हजुर।
तर यहाँ आउने बित्तिकै मैले तपाईँ साथीहरूलाई खबर गरेँ, हामी सबै गयौँ, यहाँको कसरी चलाएर रहेछ, प्रदेश सरकार कसरी चलाएर रहेछ, प्रदेश सांसदहरू के गर्दा रहेछन्, हामीले के अरे एमपी म्यागीसँग भेटेर चाहिँ हामीले कुराकानी गऱ्यौँ, उहाँको अनुभव लियौँ, हाम्रो कुराहरू बतायौँ।
भेटियो,
हामीले उहाँलाई चाहिँ मैले सक्ने सहयोग म प्रदेशबाट र नसक्ने मैले सङ्घीय उसबाट पनि म गराउँछु भनेर उहाँले वचन दिनुभयो।
दिनुभयो।
उहाँलाई हामीले इन्भिटेसन पनि दिएका छौँ नेपाल भ्रमणको लागि, विशेष गरेर कोशी प्रदेशको लागि म गएर औपचारिक चाहिँ नि इन्भिटेसन उहाँलाई पठाउँछु।
हजुर हजुर।
जुन देशमा हामी जान्छौँ त्यो देशको व्यवस्था कसरी चलाएको छ, त्यो देशका जनताको अवस्था के छ, त्यो देशमा चाहिँ नि राजनीति कसरी सञ्चालित भइरहेछ, त्यो सबको चाहिँ नि त्यहाँका प्रविधिको विकास, त्यहाँको व्यापारको, उद्योगको, वाणिज्यको विकास कसरी भइरहेको छ, यो सम्बन्धीमा अध्ययन भ्रमण पनि हो हाम्रो। हामी यसरी गरिरहेका छौँ। अब तपाईँले निराशा भन्ने कुरालाई तपाईँ त्यागिदिनुहोस्, केही हुँदैछ, केही गर्दैछन्, हामीले त्यसलाई सहयोग गर्नुपर्छ भनेर एउटा त्यो पोजिटिभ सोच राखेर समग्र साथीहरू हिँड्नुभयो भने राम्रो हुन्छ।
हो,
त्यसमा पनि तपाईँ देशभरिबाट यहाँ आएको एउटा क्रिम, एउटा चाहिँ नि जमात छ, जो पढालेखा छ, जो चाहिँ नि सक्षम छ, त्यो सक्षम जनशक्ति चाहिँ देशको लागि चाहिँ सोचोस्।
नेपालले पनि सदुपयोग गरोस्।
जो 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 चाहिँ दार्चुलाबाट आएको छ त्यसले दार्चुला सोचोस्, जो तेह्रथुमबाट आएको छ तेह्रथुम सोचोस्, रुकुमबाट आउनेले रुकुम सोचोस्, झापाबाट आउनेले झापा सोचोस्।
हो हो हो।
अनि हामी सबैतिरबाट सोचेर हाम्रो नेपाल चाहिँ उन्नति हुन्छ, राजनीति त्यो नेपाल बन्छ।
रुकुम बने पनि दार्चुला बने पनि अन्तिममा बन्ने त नेपाल बन्ने हो भने
तपाईँ एउटा राम्रो शिक्षक भएर जानुभयो भने त्यही राजनीति हो।
हो।
तपाईँ एउटा राम्रो सङ्गीतकार भएर, एउटा राम्रो चाहिँ अनुसन्धाता भएर, एउटा राम्रो चाहिँ के भनेदेखि फार्मर भएर जानुभयो भनेदेखि त्यही कुरा नै राजनीति हो। त्यसलाई चाहिँ बखुबी देशमा गएर निर्वाह गरौँ, म यही अनुरोध गर्छु।
हो। अब हामीले अब गफ गर्दै जाने भए त अझै घन्टौँ घन्टा पनि जान सकिन्छ, तर अब हामीलाई समयको पनि पाबन्दी छ, त्यही भएको भएर अब हामी अन्त्य अन्त्यतिर लागौँ। तपाईँलाई अब तपाईँले आफ्नो अन्तिम केही आफ्नो राख्नुभन्दा पहिला आज हाम्रो यो निमन्त्रणामा आइदिनु भएकोमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार। आफ्नो यदि बिजी स्केड्युल, आफ्नो पारिवारिक भ्रमणमा यहाँ हुनुहुन्थ्यो, त्यही पनि हामीलाई समय छुट्याएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब लास्टमा हाम्रा श्रोता, हाम्रा दर्शकहरूलाई, सम्पूर्ण नेपाली जनताहरूलाई बाहिर बस्नुभएको होस् अथवा नेपालमा बस्नुभएको होस्, त्यस्तो केही सन्देश छ अथवा केही छ भने राखिदिनु होला, अनि हामी यसै यसै गरेर अब कार्यक्रमलाई अन्त्य गरौँ।
ठिक छ, अब हामी संसारको एकमात्र राष्ट्र हौँ जो कहिल्यै कसैको गुलाममा हामी बसेनौँ
हजुर।
र हाम्रो यो हाम्रा पुर्खाहरूले दिएको यो इतिहासको विरासतलाई अरू उच्च राख्नको लागि हामी जो जहाँ छौँ त्यहीँबाट सोचौँ। र यहाँ तपाईँहरू प्रवासमा हुनुभएको साथीहरू, अब हाम्रो पार्टी अध्यक्षज्यू आउँदै हुनुहुन्छ, त्यसमा गएर खुलेर हाम्रा कमी कमजोरीहरूलाई खुलेर औँल्याइदिनुहोस्।
त्यसमा पनि हाम्रा यहाँ भएका दर्शक श्रोताहरूलाई निमन्त्रणा गरिदिन सक्नुहुन्छ।
तपाईँले त्यसमा चाहिँ उहाँहरू यहाँ प्रवासमा हुनुभएका सबै साथीहरूलाई म निमन्त्रणा गर्छु र यो हाम्रो साथीहरूले चाहिँ नि ऊ पनि गर्नुभएको छ, यहाँ प्रवासमा बस्ने साथीहरूले आयोजना गर्नुभएको छ। त्यो आयोजनामा यहाँहरू आइदिनुहोस् र हाम्रो पार्टीले गर्नुपर्ने कुराहरू के के हुन्, तपाईँहरूको सुझाव, कमजोरी तपाईँहरूले औँलाइदिनुहोस् र त्यो कमजोरी मात्रै होइन, तपाईँले यो यो गर्दा राम्रो हुन्छ भन्ने तपाईँको सुझाव पनि दिनुहोस् र हामीलाई चाहिँ के भन्दाखेरि विभिन्न इस्युहरूमा हामीलाई बोलाइदिएर छलफल गराइदिएर तपाईँहरूको चाहिँ पनि आइडियालाई चाहिँ हामीलाई दिएर हामीलाई सेयर गरेर एउटा चाहिँ यो अवसर दिनुहोस् र हामी एउटा पार्टी निर्माणमा एउटा देशभक्त प्रजातान्त्रिक चाहिँ एउटा पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ।
सुझाव पनि दिनुहोस्।
म यहाँहरूलाई त्यही कुरा अनुरोध गर्छु र हाम्रो पार्टी अध्यक्ष आउँदै हुनुहुन्छ आगामी 17 जुलाई 17 अगस्तको चाहिँ 5 देखि 9 बजीसम्म साथीहरूले कार्यक्रम राख्नु भएको छ।
अगस्त। नो,
म त्यसमा सबैलाई आमन्त्रण गर्छु र अब यहाँसँग छलफल गर्ने र मेरो कुरा सेयर गर्ने मौका दिनुभयो, तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद। ल, thanks for watching everyone, thank you.